मानिसहरूले जस्तै पुराना कपडा फेरेर नयाँ कपडा पहिरनहरू जसरी फेरिन्छ, शरीरको स्वामी आत्माले पनि काल कर्मका वंशले पुराना भएका शरीरलाई छोडेर अथवा बदलिएर दोस्रो नयाँ शरीर धारण गर्दछ अथवा लिन्छ। नमस्कार। सम्पूर्ण फेसबुक लाइभ हेरेर बस्नुहुने लगभग एक हप्ता जस्तै भइसक्यो होला म लाइभमा आउन पाएको थिएन। कारणवश सन्चो आराम नभएको कारणले जस्तै अलिकति टाउको दुख्ने, ज्वरो आउने जस्तो भइराखेको हुनाले अनि म हजुरहरूसँग निकै लाइभमा आइराख्दा निकै कमजोर महसुस गरेँ। धेरै बोल्न पर्ने, धेरै हजुरहरूसँग म्यासेज गर्नुपर्ने, रिप्लाई दिनुपर्ने कारणले पनि अप्ठ्यारो परेको हो, अरू वास्तवमा अरू केही पनि होइन। र महिनामा एकचोटि छुट्टी त हुन्छ, त्यसको समय पनि आउनेछ। फेरि लगभग 12-15 दिन लगभग तपाईँहरूसँग लाइभमा हुन नपाउँदा दुःख पनि लाग्छ। सधैँ आइराख्ने, फेरि के भयो कसो भयो भन्ने धेरै म्यासेज आएका छन्। वास्तवमा खासमा केही पनि होइन, अलिक कमजोर महसुस भएको र खाना पनि टाइममा नखाने अनि टाइममा नसुत्ने भएको हुनाले गाह्रो भएको मात्रै हो, अरू कुरा चाहिँ केही होइन। खासमा कुनै ठुलो रोग पनि होइन, बिराम पनि होइन। यो अलौकिक शक्तिकै कारणले तपाईँको विभिन्न व्यक्तित्वहरूको म्यासेजहरू आउँछ। धेरैजना भक्तजनहरूको हरेक भाइब अनुसारै कुराकानी गरिन्छ। संसारको जुनसुकै कुनामा हुनुहोस्, राम्रो नराम्रो सम्पूर्ण सबै आफ्नो तरिकाले मलाई म्यासेज गर्नुहुन्छ र विश्वास गर्ने पात्रहरू हुनुहुन्छ। हजुरहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र हजुरहरूको माया र आशीर्वादले सदैव बाँचिराख्न पाऊँ भन्न चाहन्छु। र आज सूर्यग्रहण लाग्ने समय पनि बितिसक्यो, सायद धेरैजनाले हेर्नुभयो होला, कतिजनाले के कसो हुन्छ भन्ने अनुमान पनि लगाउनु भयो होला। यो हरेक समयमा आउने, तर सूर्यग्रहण चाहिँ धेरै लामो समयपछि देख्न पाइएको र अर्को कुरा चाहिँ अलिक लामो समयसम्म देख्न पाइएको, निकै छटपटी लागिरहेको थियो। त्यो 2-4 घन्टा चाहिँ कसो गर्ने होला, के गर्ने होला त्यो भइराखेको थियो। किनकि धेरै कुराहरू थिए शास्त्र अनुसार, टोयलेट जान नमिल्ने होइन, नुहाउन पनि अब अगाडि बाथरुममा जान नमिल्ने धेरै कुराहरू थिए। लङ टोयलेट, सर्ट टोयलेटदेखि लिएर खान नहुने, धेरैजनाले माताजी लाउन गाह्रो भयो भन्नुभयो। कोही हिजैदेखि व्रत जत्तिकै बस्नु भएको थियो, कति त हिजैदेखि नै मानिएको थियो। अब तपाईँ हामीहरू कतिजना बिरामीहरूले त बिहान खाना खानुभएको खबर छ। अब त्यसमा फेरि सधैँ बारेर पनि नहुने, सधैँ फेरि मनन चिन्तन गरेर पनि नहुने, तर धार्मिक आस्था अनुसार चाहिँ धार्मिक कुराहरू साँच्चीकै ज्योतिषले भनेका कुराहरू, ज्योतिषले लेखेका पात्रोमा लिएका कुराहरू, समयअनुसार जुराएका कुराहरू साँच्चीकै जिन्दगीका अविस्मरणीय नै बन्छन् र बनेका पनि छन्। जस्तै दसैँ, जस्तै सूर्यग्रहण लाग्ने समय आज कस्तो भएको थियो, अलिक ठुलो पानी पनि पर्यो, पहिला अन्धकार भयो, घाम कतै देखिनु भयो होला, कतै अलिअलि मात्रै घाम देख्नुभयो, यस्ता खालका समस्याहरू देखिहाल्नु भएको छ। यो कसैले बनाएको होइन नि त, वैज्ञानिकहरू पनि, वैज्ञानिकको पनि मन जित्ने ज्योतिषहरूलाई नमन गर्न चाहन्छु। किनकि ज्योतिष, खगोल विद्या विज्ञ सम्बन्धी उहाँहरूले पढ्नुभयो, आफ्नो शास्त्र भिन्दै छ, सबैको शास्त्र फरक फरक हुन्छ। जस्तै मैले अलौकिक शक्तिबाट हेरेर, तपाईँहरूको अनुहार हेरेर, स्वर सुनेर तपाईँको भाइब अनुसार बताउँछु भने अरूहरूले पढेर होइन, चिना हेरेर, जन्मकुण्डली अनुसार हिसाब गरेर त्यसमा लेखेको नियम अनुसारै हेर्नुहुन्छ नि त। जे पाए त्यही बोल्न मिलेन, जे पाए त्यही बोलेको भए त आज किन सूर्यग्रहण लागे होलान्, दसैँ किन कार्तिकमा छ, यी सबै कुराहरू निकै महत्त्वपूर्ण छन्। तर बुझ्नेलाई चाहिँ श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बुढ। म धेरै कुरा बयान त गर्न सक्दिनँ, किनकि मैले पनि धेरै शास्त्र अध्ययन गरेको छैन। म पनि तपाईँहरू जस्तै हो, जस्तै तपाईँहरूले जे जान्नुभएको छ मैले पनि त्यही जानेको छु। र तर अलिकति बढी चाहिँ अध्यात्ममा आस्था भएको र तपाईँको आध्यात्मिक परे, तपाईँहरू पनि हुनुहुन्छ, म जस्तै हुनुहुन्छ। तर कतिपयलाई थाहा छैन धर्म के हो, जात के हो, होइन, वर्ण के हो, यी सबै कुराहरू छन्। तर कतिपयलाई थाहा छ कि धेरै मानिसहरू आफ्नो आफ्नै तरिकाले आफ्नो धर्ममा घमण्ड गरिरहेका हुन्छन्, आफ्नो जात म यो जात भनिराखेका हुन्छन्, म यो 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 हो नि, म त मेरो यो थर हो भनेर भनिराखेका हुन्छन् भने सबैले आफ्नो तरिकाले आफ्नो बयान गरिराखेका हुन्छन्। त्यो कुरा पनि ठिकै छ, धर्म संस्कार अनुसार चल्नुपर्छ। आफ्नो जात आफ्नो धर्म संस्कार नभुल्नु होला र जात बिर्सिनुहोस् तर आफ्नो कुल चाहिँ नबिर्सिनु होला। म यति भन्न चाहन्छु, तपाईँले जात बिर्सिनु भयो अरे, तर कतिजनाले त जातै परिवर्तन गर्नुभएको छ, तपाईँले देखिहाल्नु भएको छ।
तर जात परिवर्तन एकैछिन गर्नुहोला, तर तपाईँको मन भने पक्कै पनि परिवर्तन हुँदैन र परिवर्तन गर्नै सक्नुहुन्न, किनभने छेत्रीले ब्राह्मण बनाउनै सक्दैन, उसको पनि कुल हुन्छ। सजिलो कुरा छैन, हावामा बोले जस्तो कुरा सजिलो छैन। त्यस कारणले गर्दाखेरि सबैले आफ्नो धर्म, संस्कार र कुल पितृहरूलाई सम्मानका साथ इज्जत रेस्पेक्ट गर्नुहोला र आफ्ना पितृ अनि त्यस पछाडि आफ्ना बुवा आमा, त्यसपछि मात्रै कोही कोही दुःख परेको खण्डमा माता पिता, ज्योतिष गुरु कहाँ जानुहुन्छ त्यहाँ हो। तर एकैचोटि माता पिता हेराउने, सविता माता अर्कैको माता अर्को गुरु त्यता हो होइन। तर समस्या पर्यो भने लास्ट अप्सनमा कतिजनाले त के भन्नुहुन्छ, के कस्तो हुँदो रहेछ भनेर म्यासेज गरेको, कोही भन्नुहुन्छ तपाईँले नै मलाई म्यासेज गर्नुभएको थियो, म त गर्दिनँ। धेरै म्यासेजहरू अहिले पनि त्यस्ता म्यासेज आइरहेका थिए, तर कतिपय मान्छेले माताजी हो कि होइन भनेर थाहा नै नभइकन मलाई म्यासेज गर्नेहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ र धेरैले म्यासेज गर्नुभएको छ र धेरैजनाले म्यासेज कमेन्टहरू नचिनेका व्यक्तिहरूले पनि कमेन्ट गर्नुहुन्छ। धेरै अनौठो अनौठो लाग्छ, नदेखेका व्यक्तिहरूको कमेन्ट म्यासेजहरू देख्दाखेरि असाध्यै मन दुखेर आउँछ। तर ती व्यक्तित्वहरू यस्ता हुन् कि जाँड रक्सी खाने, माछा मासु खाने, अर्काका श्रीमान बिगार्ने, श्रीमती बिगार्नेहरू नै हुन्। किनभने राम्रो आत्मा भएका व्यक्तिले त्यस्तो कमेन्ट पक्कै गर्दैनन्। ए यति महिना अगाडि म आएको थिएँ, यति महिना अगाडि मैले हेराएको थिएँ, मेरो केही पुगेन अथवा यस्तो यस्तो व्यक्तिहरू त मैले काहीँ देखेको पनि छैन र मेरा भक्तले त्यो लेख्दै लेख्नुहुन्न, किनकि मसँग आउने भक्तहरूले कमेन्ट पनि सायद गर्नुहुन्न, किनभने सबैको आफ्नो आफ्नो इज्जत रेस्पेक्ट हुन्छ। यहाँनिर इज्जत बिग्रिएका मानिसहरू आउँदैनन्, कोही कोही आए भने मात्रै, तर ती कुनै फेसबुक पनि चलाउन जान्दैनन्, दुःखी आत्माहरू पनि आएका हुन्छन् भने यहाँ फेसबुकमा कमेन्ट गरेर तमासा मचाउने, फेक आइडी खोलेर असाध्यै नै भाँड भैलो मचाउनेहरू पनि छन्। तर ती असाध्यै भाँड भैलो मचाउनेहरूलाई पनि एक दिन त कारबाही हुन्छ। त्यस कारणले गर्दाखेरि जसले जे बोल्न पायो, मनमा जे आयो त्यही, मुखमा जे आयो त्यही। त्यसले गर्दाखेरि धेरै बुझ्न जरुरी छ, संस्कार, सिस्टम, विधि विधान बुझ्न जरुरी छ। मन नपरेका मानिसलाई ब्लक गरिन्छ, ब्लक गरी फेक आइडी खोल्यो, फेरि मैले यो लेख्यो, यो बोल्दा चाहिँ यो हुन्छ भन्ने भावना उनीहरूलाई छैन। र संस्कार सिकेको भए पो घरमा यसले राम्रो कमेन्ट गर्छ, संस्कारै सिकेको छैन भने त के गर्छ र? त्यस कारणले गर्दाखेरि धेरै व्यक्तित्वहरू आजको भोलि नै सबै काम भइदिइहाले हुन्थ्यो। आजको भोलि नै भगवान्ले काम गर्न सक्नुहुन्न, किनकि बच्चा जन्माउनलाई पनि 9 महिना 10 महिना त कुर्नै पर्छ। म जस्तै कि सबैजना 7 महिनामा जन्मिनु पर्यो, किनभने 7 महिनामा जन्मेका कति व्यक्तित्वहरू कि बाँच्दैनन्, बाँचे भने धेरै काम गर्छन्, तर त्यति गाह्रो हुन्छ, स्वास्थ्य कमजोर हुन्छ, हल्का छाया हुन्छ कि त कमजोर भइरहन्छन्, खाए पनि खाए जस्तो देखिँदैनन् भन्ने उहिले जमानामा सुनेको थिएँ मैले। अहिले आफूलाई आफै महसुस गर्दैछु, हो कि क्या हो जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि यो समय अनुसारका मानिसहरू नि अहिले यो कोरोनाले पनि मानिसलाई त्यो मनस्थिति सकारात्मक बनाएकै छैन भने हेर्नु न, कति बेर उचाल्ने, पछार्ने, माथि पुर्याउने, जो हल्लामा छ, जो चर्चामा छ, जसका फलोइङ धेरै छन् त्यो मान्छे माथि ठुलो पल्टिहाल्छ, हिरो पल्टिन्छ, जो ब्युटिफुल छ, जो स्मार्ट छ, साँच्चीकै राम्रो छ, कारमा हिँड्छ, त्यसलाई वाह वाह गर्ने चलन छ। त्यस कारणले गर्दा समाजका बिचरा ती गरिबहरू कि दुखीहरूलाई पनि सम्झिने काम गरौँ, तिनीहरूलाई पनि हेल्प गर्ने काम गरौँ। म जस्तै आउँछ गर्न भने गरेर देखाम आन्टी, दिदी, बहिनी, अङ्कल, भाइ। त्यस कारणले गर्दा अरूलाई गाली गलौज गरेर मनपरी लेख्ने काम चाहिँ बन्द गरौँ। बरु होइन भने 15 वर्ष अगाडिदेखि हेरेका भविष्यवाणी प्रुफका साथ छन्, किनभने त्यो लेखाजोखा गरौँ अनि मनन गरौँ, चिन्तन गरौँ है। म यति भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने धेरैजना मान्छेले म्यासेजहरू गर्नुभएको छ, माताजी मेरो हेरिएन, मेरो भनिदिनु पर्यो भनेर। र कतिजनाले माता के प्रुफ, ए भाइ त्यहाँ एकजनाले कमेन्ट गर्नुभएको छ, उहाँलाई रिप्लाई गरिदिनु होला। अर्को कुरा के छ भने माताको के प्रुफ गर्नु पर्यो तिमीलाई, तिमी आऊ, तिम्रो अगाडि, तिम्रो आँखै अगाडि, तिम्रो आन्द्रा भुँडी, तिम्रो भित्र के रोग छ, तिमीलाई के भएको छ, तिमीले के सोचेर आयौ, सबै भनिदिउँला। तर पैसा छैन भने पनि फ्रीमै हेरिदिउँला। तिमीले आफ्नो जात बिर्सेर अरूलाई हिंसा गर्दैछौ, अरूलाई हत्या गर्न खोज्दैछौ भने तिम्रो मन पनि परिवर्तन गराउँला। तर आफ्नो अर्काको बारेमा आफ्नो मनमा जे आयो त्यही लेख्ने काम चाहिँ बन्द गर्नु है। के पुगेको छ तिमी हेर न, युट्युबमा के के पुग्यो, पत्रिकामा हेर, रेडियोमा सुनेको होला पहिला, हिजो आएर के सुन्यौ तिमीले, के पुगेको देख्यौ।
त्यस कारणले गर्दाखेरि कसैले कसैलाई गाली गर्ने काम बन्द गरौँ। र यो हिन्दू धर्ममा के छ भन्नुहुन्छ भने कसैलाई गाली गर्ने, पिट्ने, मार्ने, कुट्ने त्यस्तो छैन। तर क्रिस्चियन धर्म होलान्, विदेशी धर्म डलरमा बिकेकाहरू, तिनले यहाँ नराम्रो लेख्छन्। जति पनि मेरा भक्तजनहरू हुनुहुन्छ नि हेराउनेहरू, उहाँलाई थाहा छ त म को हो, म के हो। मेरो भक्तजन एकजना दिदी हुनुहुन्छ, उहाँ पत्रकार, मलाई आजभन्दा 6, 7, 8 वर्ष अगाडि मलाई अन्तर्वार्ता गर्नुभएको थियो। प्लिज कमेन्ट गर्नुहोला, मैले कस्तो नाम बिर्सेँ तपाईँलाई, धेरै धेरै मिस you है। सहारा, ओके, म उहाँसँग एकदमै त्यो स्कुटीमा एकजना दिजूसँग गएको थिएँ, धुलो मैलो हुँदै हतार हतार इन्टरभ्यू दिएको याद आइरहेछ। तपाईँले मलाई एकदमै मान्नुहुन्छ, कति क्वेसन सोध्नु भएको थियो, मैले सकिनँ, सरी, बिजी अथवा तपाईँका म्यासेज निकै माथि पुगे, पेन्डिङमा छन्, म तपाईँलाई रिप्लाई दिन्छु। तर म रिसाएको पनि छुइनँ, ठुलो भएको पनि होइन। तपाईँहरूले मलाई धेरै सहयोग गर्नुभयो, किनभने मिडिया एफएमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले त युट्युबले त जसलाई पनि देख्यो, तर पुरानो कुराहरू हेर्ने हो भने युट्युब एफएमहरूमा एकदमै धेरै भाइरल हुने मान्छे, जस्तो कि मेरो नाम धेरैजनाले पढ्दाखेरि, धेरैवटा मिडियाले आइराख्दा, धेरै श्रोता साथीभाइ दिदीबहिनीले आइराख्दा एकदमै खुसी लाग्थ्यो। अब अहिले त युट्युबमा सबै देख्छु म, धेरै माताहरू देख्छु, म मात्रै होइन, मभन्दा धेरै जान्नेहरू पनि हुनुहुन्छ होला, त्यता जाँदा पनि हुन्छ, यतै आउनु भनेको छैन, यता आउनुहोस् आउनुहोस् विज्ञापन पनि छैन। र जसले मलाई हेराइराख्नु भएको छ उहाँलाई मात्रै थाहा छ। कसैले कसैको बारेमा, कामको बारेमा सम्मान गर्न सिकौँ। बरु आएको छैन नराम्रो हो भने तिमीलाई बरु खाना छैन भने म दिउँला भाइ बहिनी तिमीलाई, तर अरूलाई गाली गर्ने काम बन्द गर। रन्जु निरौला हुनुहुन्छ, दर्शन माताजी भन्नुभएको छ। 2068 सालको कुरा सम्झिएँ तपाईँको, र तपाईँ मेरो पुरानो साथी पनि हुनुहुन्छ, रेडियोको साथी हुनुहुन्थ्यो रन्जु निरौला, सायद झापाबाट हुनुहुन्छ, उहाँको माइत चाहिँ इटहरी। 68 सालमा एउटा भूकम्प आएको थियो, त्यो भूकम्प आउने दिन मलाई के भएको थियो उहाँले कमेन्ट पनि लेख्न सक्नुहुनेछ। उहाँ सुत्केरी भएको बेला म सायद भेट्न गएको थिएँ, कति 22-25 दिन कति दिन हुँदाखेरि म लम्पसार भएर सुतेको सुतै गरेँ, यहाँ केही हुन्छ हेर्दै जानु होला भनी ठ्याक्क 4 बजेर कति मिनट जाँदा 68 सालमा भूकम्प आएको थियो। म छक्क परेँ, उहाँहरू झन् छक्क पर्नुभयो। बिहान त त्यसो भन्नुभएको थियो तपाईँले, 2 बजे बिहान पनि होइन, मैले त्यस्तो भनेको। रन्जु हेर्दै हुनुहुन्छ, उहाँको दिदी पनि एमालेको नेता हुनुहुन्छ, उहाँले पनि हेर्दै हुनुहुन्छ होला, आज मैले देखिराखेको छैन, र नेकपाको भनौँ न, उहाँलाई पनि मिस गरेको छु। र रन्जुलाई स्मरण गरेँ मैले, र त्यो दिन सबैको भागा भाग मचिएको थियो। अनि उहाँहरूले भन्नुहुन्थ्यो कि माताजीलाई त्यो सङ्केत आएको रहेछ, अनि माताजी उठ्नै सक्नु भएन, म उठ्नै सकिनँ। उहाँले पनि बोलाउनु भयो, खानै नखाइकन म मामाको पसलमा गएँ, पसलमा 4-5 तले घर, अनि ठ्याक्क गोर्खा डिपार्टमेन्ट स्टोर अगाडि देख्नुभएको होला त्यो ठुलो अगाडिको घर, हल्लिएर किचनको भाँडा सबै लड्यो, सबै तलमाथि हाम फालौँ जस्तो भयो। त्यो कुरा पनि स्मरण गरेँ मैले 68 सालको। त्यस कारणले गर्दाखेरि उहाँलाई देखेर है रन्जुलाई, र मैले धेरै धेरै सम्झेको छु, उहाँ पनि मेरो भक्त हुनुहुन्छ। र अब यो कमेन्ट गाली गलौज गर्नेसँग त हाम्रो केही पनि लाग्दैन, र आएर हेराउने भए पनि पुगे, ए भाइ तिमीलाई जाँड नखाऊ भनेको हुन्छ, रक्सी नखाऊ भनेको हुन्छ, तिमी मासु नखाऊ भनेको हुन्छ, तिमी ऊ त्यहाँ परतिर पसलमा गएर जाँड बियर खान्छौ, मासु खान्छौ त मेरो के लाग्छ? मैले हेरेको कुरा त त्यही बेला पुगाएकै हो, भोलि हुने कुरा त आफू सुध्रिनु पर्यो नि। मैले तिम्रो चाहिँ गएर चाहिँ मैले त्यो धकधकाउने कुरा हुँदैन, तिम्रो घरमा गएर ढोका ढकढकाएर लौ न तिमीले मानेनछौ नि भन्ने कुरा भएन मलाई, चाहे दिदी चाहे बहिनी, ल आएकै हो भने पनि किन बोलेन त त्यतिखेर? बोल्न पर्यो नि, म त घन्टौँ टाइम दिइराखेको हुन्छु, घन्टौँ छ, जे बोल्न पनि पाइयो, कुट्न कराउन पिट्न पो पाइएन त, कराउन त पाइयो नि, भन्न त पाइयो नि, सोध्न त पाइयो नि, जे पनि भन्न पाइन्छ। कमेन्टमा लेख्यो, ल आएकै हो भने ल मेरो सिसी क्यामेरामा रेकर्ड हेरौँला, सब रेकर्ड फोटो खिचेर राखिया छ, किनभने फाइल छ फाइल। ल कहिले आएको हो? 5 महिना 6 महिना अगाडि, 5 महिना अगाडि त खासमा मैले हेरे पनि छैन खासै धेरै, ल हेरेको भए पनि मेरा चिनेर जानेका पुरानो पुरानो दिदीबहिनीहरू, अङ्कलहरू, हजुरबाहरू, हजुरआमाहरू आउनुभएको थियो, जे पनि म्यासेज लेख्न मिल्छ। त्यस कारणले गर्दाखेरि हो भने पनि तिमीहरू मूर्खको लागि मेरो केही पनि लाग्दैन। र अर्को कुरा, यो मियो बिनाको दाइँ हो, जसले नि जे गरे हुन्छ। त्यसो भए त डाक्टरले क्यान्सर भनेर हामी उपचार गर्छौँ, क्यान्सरको औषधि खान्छौँ, आखिर 4 वर्ष पनि नभई किन मान्छे मर्छ त? त्यसो भए डाक्टरकोमा लाखौँ खर्च, पेट दुखेर ऐया आथा भन्दै जान्छौँ, लाखौँ खर्च हुन्छ, अनि के डाक्टरलाई कराउने?
फेरि आज उपचार गर्यो, फेरि भोलि गाह्रो भयो नि डाक्टर साहब भनेर एक हप्ता पछि जाँदा के फ्रीमा भएको छ? फेरि पनि रि गर्नु पर्यो। एउटा हस्पिटलमा देखिएन, हस्पिटल औषधि दियो ठिक भएन, अर्कोमा जानुहुन्छ, के फ्रीमा गर्छ? तपाईँ आउनुभएछ महान भनेर तपाईँलाई गर्छ? जे पनि बोल्न मिल्छ। अनि मलाई यहाँ नजिकै मेरो एकजना हुनुहुन्छ, मेरो छिमेकी हुनुहुन्छ, उहाँले पनि हेर्दै हुनुहुन्छ, लीला पाण्डे हुनुहुन्छ, उहाँले पनि हेर्दै हुनुहुन्छ र उहाँले एउटा हिसाब गर्नुभएछ के अस्ति भनौँ न, म उहाँको कुरा पनि भनेँ है, उहाँलाई पनि मेरो नमस्कार छ। उहाँको हस्बेन्ड सरकारी जागिरी हुनुहुन्छ, ठुलै पोस्ट छ र दिदी पनि राम्रै मान्छे हो, एकदमै आफ्नो धर्म र संस्कार जातलाई धेरै नै स्मरण गर्ने, मान्नुपर्छ, इज्जत र इमान्दारिताका साथ बस्नुपर्छ भन्नुहुन्छ। उहाँको 3जना छोराछोरी साह्रै राम्रा, ती फेरि एकदमै लचिनका, साँच्चै चाहिँ उहाँले संस्कार सिकाउनु भएकै छ। उहाँले हिसाब गर्नुभएछ एउटा कुरा, सुन्दै हुनुहुन्छ लीला पाण्डे, उहाँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। उहाँको नाम लिएँ, माताजी हजुरको चार्ज 1555, हामीहरू 3 2 5 जना छौँ, अनि 300 रुपियाँ गोटो पर्दो रहेछ। जाबो भविष्यवाणी गराउनलाई 300 रुपियाँ गोटा मात्रै, हे माताजी भएन नि भन्नुभयो उहाँले। अनि ए दिदी हजुरले मात्रै हो नि यो पहिलोचोटि हिसाब गर्नुभयो, सबैले भन्छन् मलाई महँगो माता भन्छन्, तर 1555को त भित्री कपडा पनि आउँदैन, आफै हेर्नु होला तपाईँहरू। अनि उहाँ पढेको मान्छे हुनुहुन्छ, उहाँको हस्बेन्डले पनि हेर्दै हुनुहुन्छ, उहाँलाई पनि नमस्कार भन्न चाहन्छु, छोराछोरी सबैले र तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ। उहाँले 1500 सबी बुढाथोकीले पनि हेर्दै हुनुहुन्छ। दर्शन बच्चा जन्मिएकोमा शुभकामना छ है, एकदम धेरै धेरै आशीर्वाद छ भाउजू, धेरै मिस you है। अनि अर्को घटना पनि सुने, बुवा बितेको खबर पनि सुने मैले। हुन त मैले केही महिना अगाडि हजुरलाई बिन्ती जाहेर पनि गरेको थिएँ, असाध्यै दुःख लाग्यो र हजुर त्यतिखेर पनि आत्तिनु भएको थियो। तपाईँ सांसदको श्रीमती हुनुहुन्छ, उहाँलाई दाइलाई पनि मैले सम्झिएँ। विशाल खड्का हुनुहुन्छ माओवादीको एकदमै राम्रो नेता र मेरो लगभग 2071 सालदेखि भक्त हुनुहुन्छ। 72 सालका धेरै घटनाहरू को बारेमा मैले विशाल खड्का हुनुहुन्छ, उहाँ दोलखाको हुनुहुन्छ, उहाँ सांसद हुनुहुन्छ अहिलेको, उहाँलाई थाहा छ र उहाँ भाउजूले पनि हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले छिमेकीको कुरा गर्दै थिएँ है हजुर, छिमेकी डराउनु पर्दैन, पोल खोल्दैन। र रूपेन्द्र शर्माले सेवारो माताजी भन्नुभएको छ। ओके सेवारो हजुर पत्रकारजी, मेरो पूर्वबाट हुनुहुन्छ तपाईँ। र मैले लीला पाण्डेको कुरा गर्दै थिएँ है, उहाँलाई म कुरा गर्दैछु। उहाँले मलाई भन्नुभयो 1555 त पाँचजनाको हिसाब गर्नुभयो, एकैचोटि सबैको होइन नि त, एकजना बराबर। अब बाहिरबाट विदेशबाट त आउनु पर्यो नि लाखौँ खर्च गरेर, त्यसमा पनि त परिवारको हेराउँछन्। मेरो चार्ज त्यत्रो महँगो जस्तो लाग्दैन, एकजना बराबर 85 95 डलर 100 डलर त महँगो हो नि, एकजना बराबर त मैले हेरेको छैन। अघि भर्खरै एकजना युकेबाट एकजना के गुरुङ दिदीले मलाई कन्ट्याक्ट गर्नुभयो, उहाँले मलाई भन्नुभयो हजुर माताजी हाम्रो एउटा परिवारको एकजनाको हेरेको कति हो भन्नुभयो। मैले परिवार 20 जना भए पनि 30 जना भए पनि यति हो चार्ज भने। ओहो हो र हजुर, उहाँले त्यसै भन्नुभयो। उहाँले यो लाइभ हेर्दै हुनुहुन्छ, उहाँ लाइभ हेर्न हतार गर्दै हुनुहुन्थ्यो, सायद दिदीले कमेन्ट लेख्नु होला, उहाँ त अलिक गोप्य भन्नुहुन्थ्यो, उहाँले आफ्नो नाम चाहिँ सेयर नगरौँ। र उहाँले भन्दै हुनुहुन्थ्यो ए हो र, मैले त नबुझेको कुरा, अन्त अन्त पनि धेरै हेराइयो, धेरै लाखौँ खर्च गरियो माताज्यू, ए अनि यति त भइहाल्यो नि, 6 महिनासम्म फ्रीमा हो नि त दिजु भने। फेरि यस्तो सजिलो रहेछ कुरा सुन्दा मात्रै मान्छेले जे पनि कमेन्ट गर्छन्, महँगो माता भन्छन्, ठग भन्छन्, बिचरा हजुर त यस्तो हैसिँदो रहेछ। अब मेरा थुप्रै भक्तजन मेरा दिदीबहिनीहरू हुनुहुन्छ, पहिलो चाहिँ म हेराउँछु अनि मैले हेराएँ है तिमीहरू पनि हेराउँछौ भने भन्छु, तर म चाहिँ कर गर्दिनँ भन्नुभयो उहाँले। भनिसकेपछि तपाईँ एउटा दुनियाँ मान्छेकोमा जानुहुन्छ, जाँड खानुहुन्छ, रक्सी खानुहुन्छ, ए दिदी बहिनी तपाईँ रक्सी खानुहुन्छ, अर्काको श्रीमान बिगार्नुहुन्छ, अनि त्यो चाहिँ तपाईँलाई वा वा लाग्यो। अनि हेराएर संस्कार मेरो काम हो त्यो, तिमीले बोलिराख्नु जरुर छैन यहाँनिर। अर्को कुरा फेरि म त्यसमा बिरामी छु, रिस उठ्छ नि मलाई, धेरैजना हेराउन आउनेलाई थाहा छ त, त्यस कारणले गर्दाखेरि कसैको बारेमा यहाँ बोल्ने अधिकार छैन। अर्को कुरा चित्त बुझी आउनु नबुझी नआउनु, कामै छैन। ऊ सृष्टि रावल सापकोटा हुनुहुन्छ, उहाँ चाहिँ सुर्खेतबाट आउनुभएको मलाई नै भेट्न भनेर, उहाँ व्यापारी हो, मलाई एकदमै धेरै मान्नुहुन्छ, मेरो प्रिय सगोत्री दिदी भन्छु म, सगोत्री एउटै गोत्र परेको हुनाले। त्यसले गर्दाखेरि विषयवस्तु त धेरै छन् जान पर्ने, तर मान्छेको त मानसिकता म आएको थिएँ, तिम्रो दिमागमा म भराउन केही सक्दिनँ दिदी या बहिनी या भाइ। 5 महिना अगाडि आएको थिएँ अरे, 2 दिन अगाडि आएको नि भनिदेऊ न। त्यस कारणले गर्दाखेरि रिस उठ्यो भने तिमीहरू जस्ता व्यक्तिहरूको हेरिराख्नु जरुर छैन। माताजीलाई अलिकति चित्त मात्रै दुख्यो भने वाइन र बियर मासु खाने व्यक्तिहरू छन्, अनि के मेरा भक्तजन भनिराख्नु। त्यस भक्तजन त यस्तो होस् कि ब्राह्मण भएर माछा मासु नखाओस्, जाँड बियरको त कुरै छोडिदिउँ, दुई चारवटा विवाह पनि गर्छन्। हेर्नुहोस्, लभ गरे बिहे गरिहाले अनि छुट्यो भने ए माताजी के भन्छ ऊ मिलाइदिनु पर्यो। मिलाउने होइन म प्रभु, कसैले मिलाउँदैन, हुने कुरा भएरै छाड्छ। मिलाएर मिल्ने त त्यही लुगा च्यातियो भने मात्रै सिलाउन सकिन्छ। कुरो बुझ्नुभयो? मिलाउँदा मिल्ने केही छैन यहाँनिर। राजनीति त मिलाउन सक्नु भएन हाम्रो देशको नेताजीहरूले, यत्रो वर्ष भयो त, 12-14 वर्ष, खोइ के देख्नुभयो तपाईँले? बरु कलेज पुरानै पढिराखेका छौँ, बाटाहरू पुरानै हिँडिराखेका छौँ, राजाकै पालामा बनेका हस्पिटलहरू राजाकै पालामा बनेकामा उपचार हुँदैछ। प्राइभेटमा त खपिसक्नु छैन, कहाँ बन्न सकिन्छ त? हामी सामान्य मान्छेले त त्यहाँ उपचार गर्नै सक्दैनौँ। हेर्नु, हरिगोपाल श्रेष्ठ हुनुहुन्छ पत्रकार, राम्रो पत्रकार हुनुहुन्छ, उहाँलाई पनि मेरो दर्शन छ, अस्ति भर्खरै भेट्न आउनुभएको थियो। उहाँ झन् पुरानो एकदमै वृद्ध बुढो पत्रकार भन्नुपर्छ है, मैले धेरै जमानैदेखि उहाँले पत्रकारिता गर्नुभएको कि वीरेन्द्र राजा हुँदैदेखि होला सायदै। भनिसकेपछि उहाँले पनि मलाई हेराएर जानुभएको छ, खुसी हुनुभएको छ, लाइक गर्दै हुनुहुन्छ। अनि हेराउने थुप्रैजना हुनुहुन्छ, हेराउनेले हेरिराख्नु भएको छ, जसले पनि कमेन्ट गर्न सक्नुहुनेछ। जसलाई विश्वास लाग्दैन भने यहाँ कमेन्ट गर्ने के काम, हाँस्ने रेला गर्ने के काम? रेला गर्न मन लाग्छ भने फिल्म हेर्न जाऊ, बरु तिमीलाई रिस उठ्यो भने ब्लक गर, यति मात्रै हो। रिस उठ्नेहरूलाई भनेको मैले यो, मेरो धर्ममा आस्था गर्नेहरू, अध्यात्ममा विश्वास गर्नेहरू, आज थिएन भने गरुन लाग्ने कुरा के वैज्ञानिकले भने हो भाइ, ज्योतिषले होइन? दसैँ तिहार वैज्ञानिकले हो, ज्योतिषले नै हो नि। अध्यात्म छ नि। पुण्य गौतमले पनि हेर्दै हुनुहुन्छ, पुण्य गौतम दाई पनि साह्रै राम्रो लाग्छ मलाई, पढ्नु भएको छ उहाँले। अब मान्छे मिडिया जे पनि, कुनै बेला पुण्य गौतम हिरो, कुनै बेला पुण्य गौतमलाई जे पनि भन्ने, त्यस कारण म त राम्रो लाग्छ। उहाँ नेकपाको हो, किन मैले राम्रो माने त? के कारण? मलाई उहाँले विश्वास गर्नुहुन्छ, नदेख्दा उहाँले बोल्नुभयो, माता साता के के भन्नुभयो थाहा भएन, मलाई देखेपछि त विश्वास मान्नुभयो नि। त्यस कारणले गर्दाखेरि के चाहिँ बुझ्न पर्यो तपाईँहरूले भने, जो पनि जुन पार्टी पनि जुन धर्मको पनि आउन पाइन्छ, तर कसैलाई गलत चाहिँ भन्न पाइँदैन है। प्लिज डलरमा बिक्नु भएको भए जे पनि लेख्नुहोस् र आफ्नो धर्म बिर्सिनुहुन्न भने राम्रो संस्कारका कुराहरू लेख्नुहोस्। मलाई नआएको कुरा सिकाउँदै जानुहोस्, मबाट लिने कुरा हेर्न मात्रै आउँछ मलाई, अरू केही होइन। म पढ्दैछु, 1-1.5-2 वर्ष भयो तपाईँहरूलाई हेर्दै पढिराखेको छु, कसैको जिन्दगीका बारेमा रोएकालाई हँसाउँदैछु, सुतिराखेको हुन्छु या पढिरहेको हुन्छु, गेट बज्छ, को होला दिदी अङ्कल? म हेर्नुहोस् न साह्रै भएँ, मेरो श्रीमती कुवेतमा थियो अथवा कोरिया गएको थियो, उतै विलिन भयो, यस्तो प्रेम गरेको थिएँ माताजी, म बौला बनिसकेँ भनेर एकजना झापाबाट राजवंशी, नाम नभनौँ उहाँको पनि, उहाँ दुईचोटि हिजो पनि आउनुभयो आज पनि आउनुभयो। मैले हिजो पनि हेरिनँ, केही कुरा पोजिटिभ बनाइदिएर गएँ, त्यत्तिकै दुईवटा कुरा बाहिर बाहिरै हेरे होइन, कुनै सामान बेकरै त्यत्तिकै। अनि फेरि आज पनि म आज हेर्दिनँ हजुर, आज त ग्रहण लागेको बेला समय अलिकति राम्रो होइन भने मैले। उहाँले भन्नुभयो बिन्ती छ मेरो हजुरलाई, 4 महिनादेखि पुकार्दै थिएँ, फोन नउठेर चाहिँ मैले भेट्न पाइनँ। अनि म थुप्रैजना माताकोमा गएँ, मेरो पल्लो घरको छिमेकी दाइले पनि सुन्नुभयो, अनि उहाँ हाँसिराख्नुभयो। उहाँले 1,85,000 चाहिँ माताजीलाई बुझाउनु भयो अरे के, धेरै माता पिताले हुन्छ भनेर। तर न त उहाँले जाँड छोड्नुभयो न त चुरोट छोड्नुभयो। तर हिजो तपाईँको गोजीमा के छ भनेको त मेरो खैनी छ भन्नुभयो। मैले यसो हेरिराखेँ सिसी क्यामेराबाट, फालेर आउनुभयो। खानुभयो त दाइ भने, म त हेर्नुहोस् न दिनमा 2-4 डोल्टा सक्ने मान्छे हिजो हजुरकोमा गएपछि अलिकति पितको चाहिँ खाएँ है माताजी, नरिसाउनुहोस् है भन्नुभयो। अनि बियर के गर्नुभयो त भन्दा बोतल थियो हजुर, 2-3 बोतल साथीलाई बोलाएर दिई पठाएँ, फाल्न मन लागेन, अब म खान्न भन्नुभयो उहाँले। अनि आज भन्नुभयो हिजो अर्कै भएर आउनुभएको थियो, आज त तपाईँको चमक आयो नि, अँ दुईचोटि नुहाएको माताजी भन्नुभयो। किनभने उहाँले त्यो सुर्ती खैनी एक दिनमै नखाँदा, बियर वाइन नखाँदा कस्तो, हिजो आउँदा जडिया जस्तै देखेँ मैले, साँच्चै नै हो, फोहोरी नै देखेँ, भित्रै राख्न मन लागेन। तर आज आउँदा त ए राम्रोसँग आउनुभएछ नि त, तपाईँ त कति छिटो परिवर्तन हुनुभयो अङ्कल, बरु अझै राम्रो हुनुहोस् न, एक हप्ता भरि, अनि चाहिँ म तपाईँको हेरिदिन्छु। पहिलो त विश्वास गर्नु पर्यो, अनि पो त सबै कुरा हुन्छ, होइन र अङ्कल भने। होइन, धेरै माताले मेरो 1,85,000 खाए, हेर्नुहोस्, खाए भने जानुहोस् न, अन्त उजुरी गर्नुहोस्। कसरी खाए? सुरुमै 35,000 बुझाउनु पर्दो रहेछ, अनि धातु औँठी अरे, सुन के के अरे, अहिलेको महँगीमा माताज्यू अब के भन्नु र यो त भनेर हजुरको त यो देखेँ साह्रै खुसी लागेर म आएँ। त्यसले गर्दा उहाँले भन्नुभयो। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई पनि म भन्छु, प्रवचन भन्नेहरूको पनि चार्ज हुन्छ, त्यत्तिकै प्रवचन भन्दैन। एकजना सपना माता हुनुहुन्छ, उहाँ सपना माता धेरै विश्व पुग्नु भएको छ। उहाँ र म सायद धेरैवटा विदेश गएका छौँ, उहाँलाई मैले देखेको छैन, नदेखी नदेखी पनि मैले उहाँलाई सम्मान गर्छु। उहाँ प्रवचन भन्नुहुन्छ लगायत उहाँहरू जस्तै उहाँहरूको पनि पारिश्रमिक हुन्छ नि चार्ज, होइन र? मैले एउटा देख्दैछु, नाम चाहिँ नभनौँ, 75 लाख भएमा प्रवचन एक हप्ता पढ्ने रे। हेर्नु, 75 लाख एक हप्ता। अहिले सपना दिदीलाई पनि मैले यो कुरा गरेको थिएँ, सपना मातालाई भनिसकेपछि मान्छेहरूमा कति छ त, सबैमा चार्ज हुन्छ नि, होइन र? तपाईँ चाहिँ बिहे गराइदिनुहुन्छ, त्यसमा पनि त चार्ज लिँदा रहेछन्, त्यो खराब होइन। तपाईँ एउटा घर बेचाइदिनुहुन्छ, घर किनाइदिनुहुन्छ, त्यहाँ पनि त कमिसन खाँदो रहेछन् त। एक कल फोन गरिदिँदाखेरि 5-10 लाख आइहाल्दो रहेछ। ल हेर्नुहोस् त अब। अनि अरू त कुरो के गर्नुहुन्छ र? बाटो टेन्डर बनाऊँ न त सामाजिक काम भन्यो भने करोडौँ भ्रष्टाचार भइहाल्दो रहेछ। हस्पिटल बनाउनु पर्यो है भन्यो भने ती टेन्डर त्यहीँबाट मालामाल भइहाल्दो रहेछ। तपाईँका दुई चारवटा घर भइहाल्छन्। अनि हेराउने ठग अरे, के ठगेको देख्नुभयो ल भन्नुहोस् दाइ भाइ दिदीबहिनी, के ठगेको देख्नुभयो तपाईँले? त्यसो त मानिसहरूले अग्ला अग्ला घर 10 तलाको घर बनाउँछन् अनि मान्छेलाई ठग्छन् त। देख्नु भएको छ त तपाईँहरूले? एउटा ऊ लिएर बस्नु पर्यो भने 50-60 हजार 1 लाखसम्म तिरेका काठमाडौँमै रेकर्ड छन्। अनि भनिसकेपछि त्यो पनि त भाडा हो नि, बिजनेस हो नि, होइन र? त्यसले गर्दाखेरि कसैको बारेमा नराम्रो बोल्नु भनेको ठुलै अपराध हो। बोल्नु मन लाग्यो भने मसँग प्रत्यक्ष आउनुहोस्, तपाईँको आँसु होइन चित्त दुखेर जानुहुन्छ तपाईँ। तर नराम्ररी मैले गलत बोलेछु माताजीलाई भनेर है, अरू कुराले होइन, तर कसैको पेसामाथि। त्यसो भए 14 वर्षदेखि मैले भन्दै थिएँ त यो संस्थाबाट हुँदैन, देश बन्दैन, राम्रो हुँदैन, भ्रष्टाचारहरू बढ्छन्। अनि के त के के पुगो पुगेन, के देखाउनु पर्ने प्रुफ तिमीहरूलाई? यो कुरा मलाई मन नपरेको कुरा। 14 आज त्यही भइराखेको छ त। राज संस्था फर्किन्छ है, नफर्केसम्म मुलुक बन्दैन। आज त्यही भइराखेको छ त। म राष्ट्रपति होइन, म प्रधानमन्त्री होइन, म कुनै नेता होइन, म कुनै पार्टीमा छैन, मलाई कुनै झोले पार्टीहरू मन पर्दैन। कुनै दिन भइयो भने आफ्नो ठाउँमा छ, तर रहर छैन। नाम चल्यो, सबैले मलाई हेर्छन्, लाखौँ मान्छे मेरा फ्यान छन् भनेर म नेता बन्दिनँ। नेता बन्ने पनि रुल्स एन्ड रेगुलेसन हुन्छ, नपढेका मान्छे नेता बन्दैनन्। तर अहिले हाम्रो नेपालमा त नपढेकै नेताहरू धेरै हुनुहुन्छ। पढेर पनि कहाँ बुद्धि छ र, संस्कारै सिक्नु भएको छैन उहाँहरूले। यी यस्ता चेलाचेलीहरू बनाइदिनु भएको छ। त्यसले गर्दाखेरि आफ्नो कुराको तारिफ आफैले हुन्छ, अर्कोले पनि गर्छ, आफ्नो ठाउँमा छ। थाहा नहुनेले खै गरौँ त? रेट महँगो भयो ठग भन्नु, के ठग? 1555ले 5जना 7जना मात्रै त्यो त नर्मल भयो। लीला पाण्डेको कुरा उदाहरण दिएको मैले, 35जना 55जनाको त हेर्छु गाँठे म त। ल हेर्नुहोस् त, पशुपति भण्डारी हुनुहुन्छ, लगभग 8-10 वर्ष अगाडि हेराउनु भएको, युकेमा ठुलै व्यापारी। नमस्कार छ मेरो दाईलाई, एकदमै दाईले मलाई धेरै रेस्पेक्ट गर्नुहुन्छ, धेरै भयो हराउनु भयो, कता हुनुहुन्छ सम्झिएँ यतैबाट। र अब म धेरै नबोलिकन तपाईँहरूका केही एक दुईवटा भविष्यवाणी गर्ने विचार गरेको छु। धेरैवटा म्यासेजहरू आएका छन्, जसले विश्वास गर्नुभएको छ उहाँहरूलाई मात्रै मेरो धन्यवाद र स्वागत भन्न चाहन्छु। जसले विश्वासै छैन भने अरूको बाटो लाग्दै नलाग्नुहोस्। यहाँ धेरै माताहरू छन् मेरा चाहिँ तपाईँको नाम लिएर चाहिँ काम गर्नेहरू। आजभन्दा 8-9 वर्ष अगाडि त मेरो नाम लिएर सविता माता मै हो भन्ने पनि थिए अरे न्यु रोडमा कता हो पनि। त्यति बेला पनि खुब चर्चा भयो, यो रेडियोमा खुब बोलेँ मैले, सायद रेकर्ड पनि कतै होला पेनड्राइभ हेर्ने हो भने। भनिसकेपछि यहाँ त नजिकै माता जस्तो होइन, म त सस्तो 50 रुपियाँमै हेरिदिन्छु भन्ने ग्रह शान्ति गराउन ग्रह दशा भनौँ अनि पञ्चरत्न धातु भनौँ कति पर्छ हजुर, 2 रुपियाँ त आउँदैन नि आमा आन्टी ए माताजी। त्यस कारणले गर्दा यस्ता मातापिताहरूलाई पनि मेरो दबाब छ, होइन भने कानुनी रूपमा पनि कारवाही गर्नु म तयारी छु। किनभने त्यस्ता पनि मान्छेहरू मैले देखेँ यहाँ माताको नाममा ढोङ्गी गर्नेहरू, ठग्नेहरू, जस्तो हाम्रो कपी गरेर बोल्नेहरू, ल हेर्नुहोस् यहाँ भविष्यवाणी गऱ्यो, सविता माताले के बोल्छ त्यही कपी, अनि अलिअलि त मिलाउँदा तपाईँहरू पनि माताजी हो, तपाईँहरू सामान्य मान्छेले त 10-12वटा कुरा भनेको मिल्छ, त्यो त अवश्य छ, भोलि आउने कुरा त मिल्छ, हिजोको पनि मिल्ला, तर अहिले भर्खर के सोचो, मनमा के सोचेर आयो, अहिले के गर्यो, भर्खरै के कुरा काट्यो, त्यो पनि त भन्न सक्नु पर्यो नि। कति पढेको के गरेको आफै बुझ्नुहोस् त, त्यो पो हो त भविष्यवाणी भनेको। भोलिका दिनमा 15वटा कुरा गरिदिनुहोस् न, मिलिहाल्छ नि 8वटा कुरा त, सिधै कुरा। तपाईँ पनि भविष्यवाणी गर्ने हुनुहोस्, म मात्रै होइन, मलाई साह्रै गाह्रो भइसक्यो। त्यस कारणले गर्दाखेरि धेरैजनाको म्यासेज देखेको छु, धेरैजनाको भविष्य लाखौँको हेरेको छु नि, 48 लाखभन्दा बढी त हेरिसकेँ मैले। तर मैले देख्दा के देखेँ, बिहे बिग्रेका, म्यारिड लाइफ सखाप भएका, बलात्कारका घटनाहरू हेरेँ। के म रेडियो होइन, टिभी होइन तपाईँको बदनाम गराइदिने? तपाईँहरूले गोप्य है गोप्य है भन्नुभएको छ नि त। आफ्नो बाउबाट बलात्कृत भएको देखेँ, दाईबाट भएको देखेँ, अङ्कलबाट भएको देखेँ, कम्ती देखेँ र भने मैले, ल भन्नुहोस् त। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने आँखैले देखेँ, धेरै कुरा देखेँ, प्रत्यक्ष रूपमा देख्नु पर्दैन, सुनेर पनि मनन गरेँ। त्यस कारणले गर्दा तपाईँहरूको चित्त दुखेको भए, मन दुखेको भए दुखाउनुहोस्, टाउकोमा हान्नुहोस् बरु दुई चारचोटि, टाउको हान्दा नि भएन भने चिसो पानी पिउनुहोस् है। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने धेरैजना भक्तजनहरू हुनुहुन्छ, धेरैजनाले म्यासेज गर्नुभएको छ, नचिनेका व्यक्तित्वहरूले पनि कमेन्ट गरेको देख्छु क्या म। कतिजनाले के हुँदो रहेछ भन्नुहुन्छ भने फेक आइडी खोलो, मेरो यस्तो भयो फलानु भयो, 1555 के ठग्यो, कसले बोलायो तिमीलाई, बोलाएर तिमी आएको हो? सिधा कुरो त्यही हो मेरो त। अर्को कुरा ठगिने भनेको त लाखौँ लाख, ए 15-20 हजार खै, अझै 50,000 ठगिने हो त होइन र। तर मसँग त्यस्ता भक्तजन जो कोही आएकै छैनन्, मलाई त यस्तो कम्प्लेनै आएको छैन, मलाई पो आउने हो त फोनमा। अर्को कुरा चाहिँ के छ भन्दाखेरि खराब नेचर भएका मानिसहरूले फेक आइडी खोल्दै मैले भने यो 10वटा कमेन्ट गरिदिँदा त अर्कोले पनि त्यसैमा लै लै लाग्छ। त्यस कारणले मेरा भक्तजनहरू फेरि कहाँ त्यस्तो हुनुहुन्छ र धेरैजना भक्तजनहरू हुनुहुन्छ जबकि वर्षौँदेखि मलाई मनन गरेर फलो गर्नेहरू, तर नराम्रा गर्नेहरूले एक दिन चोट पाउँछन् अवश्य, माता र पिता ज्योतिषकामा धाउँछन्। तर अहिले छाडा बोल्नेहरू पछि संस्कार पनि सिकेर एकपल्ट साँच्चीकै जोगी पनि बन्न सक्छन्। किनभने संस्कार सिक्दै गर्दा होइन म त यो पाटो होइन, मलाई जोगी हुन मन छ भन्नेहरू मैले अहिले देखिसकेँ। भनिसकेपछि यो देशको स्थिति देखिराख्दा, जनताहरूको यो माहौल देखिराख्दाखेरि कतै जनताहरू भ्रमको बाटोमा छैनन्, कतै जनताहरू बिग्रिएका त होइनन् भन्ने मनमा लागिसकेको छ, अवश्य नै छ। त्यस कारणले गर्दा जाँड खाने रक्सी खानेको मिल्दैन। आज यहाँ भनौँ मिलो, ऊ त्यहाँ गएर एकछिनमा बिहार। मेरो पसलले अङ्कलले भन्दै हुनुहुन्थ्यो, एकजना यहाँ पानीहरू लिएर हाम्रो पसलबाट सामान ल्याउने, उहाँले भन्दै हुनुहुन्थ्यो, माताले भनिन् खाइन्छ, एक वाइन दिनुहोस् त एक बोतल, आ टेन्सन पो भयो, माताले कराउनु भयो, खाएपछि मिलो भयो। त्यस कारणले गर्दा मेरोमा आउने माछा मासु जाँड रक्सी मात्रै छोड्नुपर्छ, यहाँ आउनै पर्दैन। यति मात्रै कुरा सुन्नुभयो भने तपाईँको जिन्दगी सुध्रियो क्या। त्यसले गर्दाखेरि त्यसलाई ध्यान दिनुहोला। कसैको कामको पनि तपाईँलाई मन परेन भने नि तपाईँको कान बन्द गर्नुहोला, तपाईँको फेसबुक पनि बन्द गरेर मेरो फेसबुक बन्द गर्नुहोस्, तपाईँको किन गर्नुहुन्छ? त्यस कारणले कसैको बारेमा नराम्रो भन्न बन्द गर्नुहोस्। तपाईँलाई कानुन थाहा छ कि छैन? यस्तै बोल्दै यो त यतिको कुरा त नर्मलै हो। छाडा बोल्नेहरू 3 जना त जेलमा छन्, तिनीहरू जेलमै छन् अहिलेसम्म पनि। किनभने अतिचारको सीमा हुन्छ, सीमा नाघ्यो भने नि काम छैन। त्यस कारणले अहिले यहाँ किन हजारौँ म्यासेज आएका हुन् त? मलाई विश्वास होइन। मेरो दिदी हेराउन आउनु भएको थियो, मेरो भान्जा आउनु भएको थियो, मेरो हस्बेन्डले हेराउनु भएको थियो, किन त्यस्ता म्यासेज आए? के देखाउँ तपाईँहरूलाई म? के आउनुहोस् यहाँ कपीमा लिस्ट छ, लिस्ट लिएर जानुहोस्, ए तपाईँको माताले हेराएर ठग्नुभयो हो भनेर सोध्नुहोस् त। हजारौँ हजार छ नि त यहाँनिर नामहरू। त्यसले गर्दाखेरि धेरैजना व्यक्ति ज्योतिषी भनेको अर्कै यो मिलन खत्री ज्योतिषी लेख्नुभयो, उल्टो लेख्नुभयो। ज्योतिष हुन्छ, ज्योतिषी हुँदैन। ज्योतिषी फेक होला, मलाई थाहा भएन। ज्योतिष लेख्न गर्नुहोस्, पढेको मान्छेलाई ज्योतिष भनिन्छ। अब माताहरू पनि छन् धेरै, माताभन्दा अरू काम्ने होलान्, उफ्रिने होलान्, म त्यो परिनँ, म चाहिँ अलौकिकबाट हेर्छु। अरू उहाँहरू होला केही खुकुरी हात हतियार उठाएर हेर्नेहरू पनि देखिरहेको छु मैले, कोही यसो ढ्याङ्ग्रो ठोकेर पनि हेर्ने देखाएको छु। आफ्नो आफ्नो हुन्छ, उहाँहरूको आफ्नो ताल छ, मेरो आफ्नै कुरा छ, सबैको आफ्नो हुन्छ। कसैले उसले गरे जस्तो यसले गरिराख्नु जरुर छैन, यसले गरे जस्तो उसले गरिराख्नु जरुर छैन, आफ्नो आफ्नो पाटो हुन्छ है। त्यो कसैको आफ्नो हुन्छ। ज्योतिषलाई मान्ने गर्नु, ज्योतिषलाई मान्नु हुँदो रहेछ तपाईँ गलत गर्दै हुनुहुँदो रहेछ।
ज्योतिषलाई मान्ने गर्नुहोस्, ज्योतिषी लेखेकोलाई नमान्नुहोस्, फस्नुहोला। र अब धेरैजनाको म्यासेज आएको छ, म यो म्यासेज त सबै त पढ्न सक्दिनँ होइन, हजारौँ म्यासेजहरू आएका छन् र जति पनि कमेन्ट गर्नुभएको छ धेरैजनाले मेरो फ्युचरकै बारेमा हेरिदिनु पर्यो भन्नुभएको छ। म धेरै दुब्लाएको महसुस गर्नुभएको छ धेरैजनाले र म्यासेज पनि लेख्नु भएको छ र धेरैजनाले चाहिँ मलाई धेरै चाहिँ मेरो बारेमा भनिदिनु पर्यो पनि भन्नुभएको छ भने कतिजनालाई रिस उठेर होला जे पाए त्यही लेख्दै पनि बस्नु भएको छ। नचिनेको व्यक्ति मलाई प्रत्यक्ष आएको बोलेको म्यासेज यहाँ आओस् न त्यो मान्छे, त्यसलाई मजाले जवाफ होइन कारवाही गर्नु परे पनि गर्न तयार छु, तर जथाभावी लेख्ने मान्छेलाई म चाहिँ छोड्दिनँ। कुरा केही होइन, भविष्यवाणी गर्ने हो। देशको बारे गरेको छु, राज संस्था राज परिवारको गरेको छु, कलाकारको गरेको छु, सर्वसाधारणको गरेको छु, विदेशमा हुनेको गरेको छु, खाडी मुलुकमा स्पेसल युरोप अमेरिका अस्ट्रेलिया छँदैछ, उहाँहरू आफ्नै तलले दुखी हुनुहुन्छ। जति पनि खाडी मुलुकमा बरु दुःख गरेर तलब बचाउन सकिँदो रहेछ, अमेरिका युरोपमा धेरै दुःख पाइयो भन्नेहरू हुनुहुन्छ। लाखौँ हेरिसके, फोनबाट सेवा दिएको छु, फोटोबाट हेर्छु, अनुहार हेरेर हेर्छु, स्वर सुनेर बताउँछु। तर तपाईँहरूले झुटको खेती गरेर झुटको तरिकाले फोटो पठाउने काम पनि बन्द गर्नुहोला। धेरैजनाले मलाई झुटको फोटोहरू पनि पठाउनु भएको छ हावाको तालमा। तपाईँहरूको मनबाट पवित्र मनले पवित्र आत्माले गर्नुहोस् है, रिसाउनु नपरोस्, फेरि म रिसाएँ भने अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दाखेरि माताजीहरू पनि रिसाए भने भन्नुहोला, यो मन्दिरै मन्दिरको देश हो, यो भगवान् बुद्ध जन्मिएको देश हो, यो हिन्दूको देश हो। तर नेताहरूले गणतन्त्र हराउँदैमा यो हिन्दू विपरीत छैन। त्यस कारणले गर्दाखेरि आज कोरोना विश्व सङ्कटमा परिरहेको बेला, लाखौँ मानिसहरू मरिरहेको बेला, करोडौँ मानिसहरू कोरोनाले थला परिरहेको बेलामा नेपालमा चाहिँ थोरै कोरोना देखिनु अनि अर्को कुरा थोरै मर्ने सङ्ख्या पनि हुनु भगवान्कै पनि कृपा हो नि, होइन र? भगवान्को देश हो यो, भक्ति गर्ने देश। यहाँ जनावरको पूजा हुन्छ। के के जनावर भन्नु होला? कागको पूजा हुन्छ, कुकुरको पूजा हुन्छ, गोरुको पूजा हुन्छ, गाईको पूजा हुन्छ, मान्छेको पूजा जत्तिकै छ नि मान्छेलाई जस्तै हो। पहिला त जनावरको पूजा हुन्छ। तपाईँले के बुझ्नु भएको छ? कुकुर पूजा हुँदो रहेछ यहाँ, कुकुरलाई तपाईँहरू लाती हान्नुहुन्छ। कागको पूजा हुन्छ, ए कति आयो भनेर झटारो हान्नुहुन्छ, कागको पनि त आत्मा छ नि, होइन र? गोरु पूजा हुन्छ। अनि अर्को कुरा चाहिँ के गर्नु पर्यो भने तपाईँको गाई पूजा हुन्छ, गाई त आमाकै रूपमा गनिन्छ। अब यहाँका हाम्रा देशका नेताजीहरू अङ्कलहरू गाईको मासु खान पाइएन भनेर संसदमा खुब रणाको मचाउँदै हुनुहुन्थ्यो। कोही कोही आन्टी अङ्कलहरू गोरुको पनि खान पाइयोस् भनेर खुब कुरा गर्दै हुनुहुन्थ्यो। के बोल्नु भएको हो थाहा छैन। पूजा हुन्छ कसैको भनेर कसैको हत्या गरिन्छ ल भन्नु कुरा। त्यस कारणले गर्दा हिन्दू धर्मले कसैको पनि हत्या गर्दैन, पूजा गर्दैछ झन्। ल हेर्नुहोस्, जनावरको पो पूजा हुँदैछ। तपाईँलाई अहिले हो त नि भन्नु होला, हो कि होइन? त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने धेरैजना व्यक्तित्वहरू यस्ता हुनुहुन्छ होइन, धेरैजना चाहिँ 21औँ शताब्दीमा यस्तो के हो भन्नुहोला। तपाईँहरू चाहिँ 21औँ शताब्दीमा हुनुहुन्छ, म पुरानै संस्कारमा छु, म पुरानै संस्कार नभुल भन्दैछु। म पुरानै संस्कार हजुरहरू मान्नुहोस्। तपाईँको बुवा आमाले संस्कार सिस्टम दिएको छ, मलाई पनि दिएको छ। म जन्मिँदै हिन्दूमा जन्मिएँ, संस्कारमा जन्मिएँ, त्यसैले मैले जे बोलेँ तपाईँहरू पनि त्यही लिनुहोस् भन्दैछु। तपाईँहरूले जे लिनुभएको हो मलाई पनि दिनुहोस् भन्दैछु। तर यो 21औँ शताब्दी के हो? 21औँ शताब्दी छाडा दुई चारवटा बिहा गर्ने, अर्काको स्वास्नी बिगार्ने, अर्काको लोग्ने बिगार्ने, यही हो 21औँ शताब्दी। अर्काको धर्म बिर्सिने, जात बिर्सिने, संस्कार बिर्सिने, लभ म्यारेज गर्ने, यही हो 21औँ शताब्दी। तपाईँले के बोल्नु भएको छ? के को 21औँ शताब्दी? तपाईँ 21औँ शताब्दी अरे तपाईँ के घरमा आमा बिरामी हुँदा जानुहुन्न धामीकोमा? ज्योतिषलाई हेराउनुहुन्न बिहे गर्न पर्यो भने? ठुल्ठुलो कुरा गर्दै नबस्नुहोस्, मेरो यहाँनिर मलाई रिस नउठाउनुहोस्। एक त अलौकिक शक्ति हो, रिसाइहाल्यो भने गाह्रो होला तपाईँलाई, फेरि मलाई गाह्रो हुने होइन। म त रिसाउँछु, एकछिन ठन्डा भइहाल्छु, पानी चिसो यहीँ पछाडि छ पिइहाल्छु। त्यस कारणले गर्दाखेरि रिस पनि उठ्छ नि, माथा पनि त मान्छे हो नि। तपाईँहरूले रिस उठाउने कुरा गर्नुहुन्छ, के हो 21औँ शताब्दी? तपाईँहरू जात जाति आफ्नो धर्म बिर्सिँदै हुनुहुन्छ। अर्कोले अर्को जात बिहे गर्दैछ, छेत्रीले ब्राह्मण भन्छ, छेत्रीले राई भन्छ, राईको पनि त आफ्नो कुल छ नि, गुरुङको पनि त छ नि, मगरको पनि त छ नि, छ कि छैन? दलितहरूको पनि छ। दलितहरूले बाहुनसँग कसरी गर्छन्? गर्दै गर्दैनन्। र बाहुनले पनि दलित गर्दै गर्दैनन्, आफ्नो संस्कार छोड्दैनन्। यो कुरा बुझ्नु न। ल गरेर देखाउनुहोस् त तपाईँ, गरिहालेमा आफ्नो कुल बिग्रिन्छ भनेको छ के शास्त्रमा। त्यस कारणले गर्दा वेद अध्ययन गर्नुहोस्। जातले ब्राह्मण हुँदैन भने अघि मैले लीला पाण्डे मेरो नजिकै मेरो छिमेकी पल्लो घरको दिदीलाई उहाँले हेर्दै हुनुहुन्छ, उहाँ धेरै पढे लेखेकै मान्छे हो, विद्वान हो, पण्डितकै छोरी हो, उहाँले भन्दै हुनुहुन्थ्यो मैले भने उहाँलाई, दिजु राईको छोरो जनै लगाउँछ, संस्कार सिक्छ, वेद जान्दछ भने त्यसलाई म ब्राह्मण भन्छु भन्दाखेरि ठिकै छ, माताको विचार हो, तर हाम्रो विचार फरक छ भन्नुभयो उहाँले। रियल कुरा हो नि। मसँग छेत्रीको छोरो आउँछ भने छेत्रीमा पनि ब्राह्मण, छेत्री, वैश्य, शूद्र हुन्छ। किन हुन्छ? त्यस कारणले वैश्य शूद्रले ऊ चाहिँ व्यापार गर्नेदेखि लिएर शूद्रले चाहिँ ऊ के उसले आफ्नो आफ्नो जात अनुसार जनाएको छ। वैश्यले व्यापार गर्ने, शूद्रले आफ्नै खालको कर्म गर्ने भनेको छ, ब्राह्मणले वेद पढ्ने भनेको छ, छेत्रीले देश बनाउने भनेको छ। तर एउटै मान्छे हुन्, तर काम मात्रै फरक राखिदिएको रहेछ। फरक केही होइन। वेद पढ्नुहोस्, गीता पढ्नुहोस्, तपाईँले सबै थाहा पाउनुहुन्छ। तर पुरानो 5000 वर्ष अगाडिको किताब त पढेर हेर्नुहोस्। तपाईँ हिजो जन्मिनु भएको मान्छे हो, पढेर त हेर्नुहोस्, बुझेर त हेर्नुहोस्, मनन गरेर त हेर्नुहोस्, शास्त्र बुझेर त हेर्नुहोस्। शास्त्रमा लेखिएको कुरा पो बोल्दैछु त तपाईँलाई म। र तपाईँलाई मैले के नचाहिने कुरा गरेको छु र नचाहिने भ्रम हो र तपाईँलाई मैले? तपाईँ ब्राह्मणको छोरो जाँड खान्छ, मासु खान्छ, अर्काको स्वास्नी ताक्छ भने त्यसले आफ्नो कर्म विपरीत काम गर्छ भने त्यसलाई पनि शूद्र भनिन्छ, वैश्य भनिन्छ, सबै कुरा हुन्छ। ब्राह्मण सधैँ ब्राह्मण हुँदैन। हेर्नुहोस् दिदीबहिनी दाजुभाइ जो जो हुनुहुन्छ, म ब्राह्मण भएँ भने र मैले माछा मासु खान्छु, बिहे गरेर बच्चा पाउँदै मातामा भएर धर्मको कुरा सिकाउँछु भने काम छैन। एउटा शुद्ध कन्याले पनि कर्म गर्नु जरुरी छ, हो कि होइन? यो देशमा शुद्ध मान्छे, पवित्र मान्छेको आवश्यकता छ। बिहे गरेर कतिवटा बिहा गर्ने, 2टा, 4वटा, 10वटा, 50वटा, अनि बच्चा मिसक्यारेज गर्दै गर्दै अपराध होइन त्यो? तपाईँ ब्राह्मण भन्नुहुन्छ, खुब म त ज्ञानी बने भन्नुहुन्छ, बच्चा त 4-4वटा फालिराख्नु भएको हुन्छ, के ब्राह्मण भन्नुहुन्छ तपाईँ, के मान्छे भन्नुहुन्छ? त्यो मानवता नै छैन तपाईँहरूमा। अब त्यस कारणले गर्दाखेरि राईको छोरो जनी लगाउनुहुन्छ, वेद बुझ्नु भएको छ, शास्त्र बुझ्नु भएको छ भने म ब्राह्मण भन्छु, मेरो कुरा हो त्यो। बिकको एकजना अङ्कल हुनुहुन्छ कोटेश्वरमा, उहाँले छेत्री बाहुनकोमा पुराण सबै वेद सबै पढ्नुहुन्छ, उहाँले शास्त्र अनुसार व्रतबन्ध गर्ने सबै। उहाँको नम्बर सायद मेरो डायरीमा खोजे भेट्न सकिन्छ। उहाँले जनै छसुते नै लगाउनु भएको छ अनि ब्राह्मणै जस्तो देखिनुहुन्छ। अनुहारले त यो ऊ भन्दैन, म पो चिन्छु त मान्छे, मलाई पो यो हो भन्ने आउँछ त। तर सबै कुरा सोधेर, सबै परिचय गरेर, सबै कुरा सल्लाहले मात्रै होइन, म चाहिँ मेरो अलौकिकले पनि थाहा पाउँछु। अनि उहाँलाई मैले भनेँ, उहाँलाई मैले कुरा गरेँ के, उहाँलाई मैले कुरा गरेँ, उहाँलाई मैले के भनेँ भने, अङ्कल हजुरले सबै, म ब्राह्मणकोमा पनि पढ्छु माताजी, म माछा मासु बच्चैदेखि नखाएको, मेरो शाखा सन्तानले खाँदैन, मैले जमाना बच्चैमा उहाँ बनारस गएर पढेको भन्नुभयो। ओहो अङ्कल, म त एक्साइटेड भएँ, लाइभ लिन पाए हुन्थ्यो तपाईँसँग। मैले कुरा गरेँ, होइन अहिले छोडिदिउँ माताजी भन्नुभयो उहाँले। भनिसकेपछि यो धेरैजनाले कुरो गरेको छ, जातभातको कुरा होइन मगर भाइ, नवीन बिन्दास मगर भाइ, तपाईँ लिम्बूसँग बिहे गर्नुहुन्छ जानी जानी, रगतको नाता एउटै हो भन्नुहुन्छ, तपाईँले गर्नु न, ठुलो कुरा नगर्नुहोस् यहाँनिर। मलाई यहाँ यस्तै आएको छ र पो मैले कुरा गर्दैछु त। अनि ब्राह्मणले कहाँ छेत्रीसँग बिहा गर्छ, छेत्रीले कहाँ ब्राह्मण भेटेर गरिहाल्छ, आफ्नो कुल संस्कार मान्छ नि होइन र? जसुकै चाहे डक्टर पढ्नुहोस् चाहे पिएचडी गर्नुहोस् तपाईँ, यी अजात बिहे गर्नेहरूको भाँड भैलो भएको देख्नु भएको छ त? आफ्नो जातभन्दा अर्को जात भनेको अजात हो, कुरो बुझ्नुभयो? त्यसले गर्दाखेरि जातभातको कुरो होइन, हामीले चाहिँ झन् बोल्ने नै हो, शास्त्र अनुसार बोलेको हो, संस्कार विधिमा चल, विधानमा गर भनेको छ। वेद पढ्ने जति अथवा माछा मासु नखाने, अरूलाई नराम्रो नगर्ने, कसैलाई पनि हत्या नगरेको व्यक्ति ब्राह्मण हुन्छ। यति कुरा चाहिँ बुझ्नु है। यो फेरि के के बुझ्नुभयो अन्यथा नलिनु होला। यो जात ऊ जात भनेको छुइनँ मैले, म ब्राह्मण हो, ठुल्ठुलो कुरा गरेको छैन, कुरो बुझ्नुभयो? मेरो नाक यति लामो छ, मोबाइलमै ठोकिन लाग्यो भनेर ठुलो कुरा पनि छैन। चित्त बुझे ओके गर्नुहोस्, नबुझे जानुहोस् बाहिर, तपाईँहरूलाई भित्र बसिराख्नुहोस् भनेकै छैन मैले। अर्को कुरा, रिस उठाउने काम गर्दै नगर्नुहोस्, तपाईँलाई कमेन्ट गर्नु जरुर पनि छैन। यी मेरो परिवारहरूको कति म्यासेज आइरहेछ, विकहरूको आइरहेछ, लिम्बूहरूको आएको छ, बोहरा छेत्रीको आएको छ, अधिकारीहरूको आएको छ, ब्राह्मणकै मात्रै कहाँ आएको छ र, ऊ चौधरीहरूको आएको छ, यादवहरूको आएको छ, सबै हो मान्छे, सबै यस्तै हो। तर तपाईँहरूले बुझाइमा फरक छ। तपाईँ ब्राह्मणले देखायो टपरा सोर्ने, त्यही ब्राह्मणभन्दा केही पनि छैन तपाईँलाई फेरि, हो कि होइन? तपाईँलाई ब्राह्मण चाहिन्छ त, तपाईँको न्वारन गर्नु पर्यो भने ब्राह्मण जन्मिना सबै बच्चा कसरी होला, के होला, कसो होला, यस्ता वाहियात वाहियात कुरा गरेर बन्द गर्नुहोस् है तपाईँ। र अर्को कुरा, मैले चर्चमा पनि गएँ, म युरोप जाँदा चर्चलाई पनि यसो दर्शन गरेँ, त्यहाँ पनि चामल भेटी फुलहरू लिएर गएको देखेँ त मन्दिरमा प्रभु। यस कारणले गर्दा यो बुझ्नुहोस् है, हिन्दूलाई मात्रै दोस्ने काम बन्द गर्नुहोस्। अब मुस्लिम, म यतिखेर दुबईमा थिएँ पोहोर, त्यहाँ पनि लम्पसार भएर चाहिँ आफ्नो चाहिँ त्यो चाडको चाहिँ प्रार्थना गर्नेहरू मुस्लिममा कस्तो छ धर्म संस्कार, बाटैमा लम्पसार भएर चाहिँ उहाँहरू बिहान 5 बजेदेखि बेलुका 5 बजेसम्म पानी पनि नखाइकन। ल भन्नुहोस्, हाम्रा नेपाली दाजुभाइ कसैले पनि त्यो ईद पर्व भनिन्छ उहाँहरूको, त्यसरी गर्दैन।
अनि तपाईँले के सोच्नु भएको छ? म मात्रै ठुलो, म मात्रै धनाढ्य, म मात्रै हुने खाने, मेरो मात्रै कार छ, मेरो मात्रै घर छ भन्ने कुरा अहमता बन्द गरिहाल्नुहोस्। तपाईँलाई त्यो गर्दै हुनुहुन्छ भने गलत काम गर्दै हुनुहुन्छ। र म के भन्न चाहन्छु भने रिसाइ नभन्नु होला र जायज कुरा गरेको हो। तपाईँलाई चित्त दुखे दुखाउनुहोस्, मन दुखो भने जानुहोस् उता पानी पिउन। अर्को कुरा, राम्रो लागे सुनिदिनुहोस्, नराम्रो लागे मलाई ब्लक गरिदिइहाल्नुहोस्। खुरुक्क नलाएर तपाईँलाई हेरिरह भाइ बहिनी भनेकै छैन मैले। मेरा हेराइराख्ने भक्तजनहरू 10 वर्षदेखि हेराउनेले बरु हेर्दै हुनुहुन्छ, म हेरिराखेको छु यहाँ। किन उहाँले भन्नु भएन मलाई ठगिस् माताजी, तैँले गलत गरिस्? 10 वर्ष अगाडि भेटी पठाउनेले आज पनि सोधिराख्नुहुन्छ, खोइ मैले भेटी मागेको छैन त, फ्रीमै भनिदिएको छु त। कि तपाईँको के फ्रीमा कसैले बोल्नु भएको छ? फ्रीमा एउटा पिसा फेर्न पनि काठमाडौँमा पैसा तिर्नुपर्छ, 10 मिनटको लङ टोयलेटको त परै जाओस् हे भगवान्। अनि ठग र ढोङ्गी भन्न लाज शरम लाग्दैन तपाईँहरूलाई? विदेशमा बस्नु भएको छ, यति हो नि चार्ज भन्यो भने 2000 पठाइदिन्छु नि है भन्नुहुन्छ अमेरिकाबाट। मैले ओके नै भने त, कहाँ नो नो हुँदैन, तैँले भनेर हुन्छ भनेको छु र भने पाखुरा सुर्केको काहीँ म्यासेज देख्नु भएको छ? मेरो कुरा हो यो, मेरो अधिकार हो, मेरो पेसा हो। कसैको बारे कसैलाई ठगेको छैन, लुट्या छैन, झुट बोलेको छैन, अरबौँ अरबौँ करोडौँ करोडौँ कमाएको छैन। कसरी कमायो होला, कसरी गर्यो होला, कसरी दुःख गर्यो त्यो चाहिँ हेर्नुहोस् न तपाईँ। 26 वर्षसम्म कसरी सङ्घर्ष गर्यो होला, बेल्ट लाउनु पर्छ, त्यसमा पनि तपाईँको मेसिनवाला कम्ती गाह्रो छ भने जस्तै सजिलो छ तपाईँलाई? त्यस कारणले गर्दाखेरि बोल्न पनि सजिलो छैन। बोलेर हावामा बोलेर कोही पनि माता पनि हुँदैन, कोही पिता पनि हुँदैन। कुरो बुझ्नुभयो? हावामा बोलेर भनिदिनुहोस् न त 10वटा कुरा, मेरो यी अनुहार देखाएँ मैले तपाईँहरूलाई, भनिदिनुहोस् मलाई के हुन्छ भनेर। ल भन्नुहोस्। तपाईँहरू चाहिँ ठुल्ठुलो कुरा गर्ने अनि मलाई ठुलो कुरा गरिस् भन्ने। मैले मेरो बयान मेरो गर्न सक्छु, मैले मेरो कुरा परिचय दिन्छु। म 7 महिनामा जन्मिएको, म 7 वर्षदेखि मलाई महसुस भएको, 9, 10, 11देखि त मैले हेर्नै थालेँ। 26 वर्ष भयो हजुर, 26 वर्ष भयो। हिजो होइन, आज होइन, अस्ति होइन आएको। ऊ विवेक सत्यालले पनि मलाई बिचरा उहाँले भन्नुभयो, ऊ कहाँ अरे हजुर तपाईँ कमेन्ट गर्नुहोस् त। उहाँले भेटी पठाउनु भयो, हजुर माताजी म यति पठाउँछु है भन्नुभयो। मैले नो भने विवेक सत्याल भाइ भन्नुहोस् त। उहाँले बिचरा बल्ल बिर्सिराखेको थिएँ, उहाँले सम्झाउनु भयो अघि र अघि लिएर भोलि उहाँलाई पालो दिएको छु मैले। उहाँले आफ्नो दुःख बिसाउनु भयो, ओके भने मैले। त्यस्ता ओके भन्ने त कति छन् कति छन्, ओके भन्नेले टोक्न आउँदा रहेछन् हजुर यहाँ। अनि त्यस कारणले गर्दाखेरि टोक्न बन्द गर्नुहोस्। त्यस कारणले तपाईँहरूलाई गलत लाग्यो भने यी चौधरी यादवहरू आइरहेको छ, मुस्लिमहरू, म पनि मुस्लिम हो माताजी हेरिराख्नु छु भन्नुभएको छ गोर्खाबाट। त्यस कारणले गर्दा तपाईँले, मैले धेरै पटक त्यस कारण भने होला, मैले मृत्यु भनेर म तपाईँलाई मर्दै हुनुहुन्छ भन्दिनँ। गाह्रो छ भने एकजना भुटनिस नेपाली कोरोनाले बित्नु भएछ भर्खर, यहाँ भुटनिस नेपालीले पनि हेर्दै हुनुहुन्छ बिचरा, उहाँसँग म कुरा पनि गरेको थिएँ, मलाई उहाँको हेरेर मलाई दुःख लाग्यो, बिचरा हो त भन्नुभयो, उहाँको बुवा बित्नु भएको छ, मलाई एकदमै दुःख लाग्यो होइन। म तपाईँको नाम लिन पनि सकिनँ, मैले धेरै हजारौँ म्यासेज आएका छन्, मैले यो नाम पनि पढ्न सकिनँ। पद्मा ढुङ्गाना भनेर हुनुहुन्छ, मेरो पुरानो भक्त हुनुहुन्छ र उहाँको बुवा चाहिँ बितेको खबर सुनेर म दुखी पनि भएँ। उहाँलाई कुनै दिन मैले केही भविष्यवाणी गरेकी थिएँ, त्यो कुरा स्मरण गरेँ आज मैले। र त्यस कारणले मर्दै हुनुहुन्छ भन्न सकिँदैन, असम्भव कुरा भने पनि गाह्रो छ, जोगाएरै बोल्नुपर्छ, लुकाएरै बोल्नुपर्छ। त्यसकारण तपाईँले जति जसलाई भन्नुहुन्छ नि, मैले भने त म सबै देखिदिन्थेँ। कहाँ देखे जति भन्न मिल्छ र, कहाँ बोल्न आए जति बोल्न मिल्छ र, यहाँ बोल्न आए जति बोल्ने प्यार प्यारे त होइन नि त। मैले त कन्ट्रोलै गरेर बोल्दैछु, योभन्दा धेरै बोल्थेँ म, अहिले म ठिक ठिकै बोल्दैछु, किनभने योभन्दा पनि धेरै पो बोल्नुहुन्थ्यो भन्नुहोला तपाईँहरूले। अलिकति स्पिड थियो मेरो बोली, बुझ्नुहुन्न थियो तपाईँहरू। 10, 12, 15 वर्ष अगाडि नै भन्ने हो भने पनि ती पुराना अन्तर्वार्ता कता गएको नि, रेडियोतिर छन् कि छैनन्, मैले धेरैतिर खोजी ट्राई गरेँ, भेट्न सकिएन, ननस्टप थियो। अहिले अब हेर्दै गर्दा पनि ननस्टप हुन्छ, जो हेराउन आउनुभएको छ उहाँलाई थाहा छ, त्यो बोली चाहिँ खासमा बुझिँदैन, अनि के ए फेरि भनिदिनुहोस् न भन्नुहुन्छ उहाँहरूले। त्यस कारणले गर्दा तपाईँहरूलाई चित्त बुझेन भने नि प्लिज नहेर्दा हुन्छ है। तर म हिजो आएको थिएँ, अस्ति आएको थिएँ, ठग हो ढोङ्गी, ए भाइ तिम्रो 1555 त्यो पनि होइन होला, राखेको हो कि होइन, 500 हो कि 200 हो कि 300 हो, तिमीलाई कसले आउन लायो, तिमीलाई कसले त्यति, तिमीलाई मैले हेर्दै थिएँ त राम्रै कुरा गरेर, तर हो नै हो भने पनि, तर मैले यी जति पनि कमेन्ट गर्दैछन् यी मान्छेले मलाई यस्ता आउनेले त गर्दै गर्दैन। मैले लीला पाण्डेसँग कुरा गरिरहेको हुन्छु। अनि अर्को कुरा चाहिँ हाम्रो आकृति हुनुहुन्छ, उहाँ पनि एउटा पत्रकारै हो होइन, उहाँलाई पनि मैले भनिराखेको हुन्छु, उहाँले पनि देख्नु भएको छ। त्यसले गर्दाखेरि धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ, र धेरै भक्तजनहरूको मैले म्यासेजहरू देखिराखेको छु। र अर्को कुरा जति पनि मानिसहरूले मैले देखिराखेको छु अहिले आएर पहिला दुःख पाएर अथवा सडकमा अहिले गएका व्यक्तिहरू ध्यान गरेका छन्। ध्यान गरेर पनि मानिसलाई शक्ति प्रदान हुन्छ। धेरैजनाले यो बुझ्नु जरुरी छ। ध्यान गर्नुहोस्, तपस्या गर्नुहोस्, त्याग गर्नुहोस्। किन गर्नुभएको बिहे, किन बोयफ्रेन्ड बनाउनु भयो, किन गर्लफ्रेन्ड बनाउनुहुन्छ, काम के छ तपाईँको? त्यही शारीरिक मोहमा फस्नुहुन्छ, पर्नुहुन्छ, बच्चा जन्माउनुहुन्छ अथवा एउटा दुईटा जन्मिन्छन् अनि पेटमा बसेछ भन्नुहुन्छ, दबाई खाएर तपाईँ चाहिँ मिसक्यारेज गराउनुहुन्छ, हस्पिटल जानुहुन्छ। त्योभन्दा ठुलो अपराध तपाईँको के हो? नर्कमा तपाईँले बास हुन्छ तपाईँको। तपाईँ खुसी हुनुहोस् न, खुसी हुन सिक्नुहोस्, अरूलाई खुसी बाँड्नुहोस्, योग गर्नुहोस्, मेडिटेसन गर्नुहोस्। योग गर्दा मेडिटेसन गर्दा धेरै शक्ति प्राप्ति भएका खबरहरू मलाई आएका छन् कि मेरा भक्तजनहरूले भन्नुहुन्छ। म पनि गर्छु, नगरी त कहाँ आउँछ र त्यत्तिकै बोल्नलाई। त्यस कारणले गर्दा कसैले कसैलाई गाली गर्ने काम बन्द गरौँ। कसैलाई चित्तै दुखेको भए, कसैलाई मन दुखेकै भए, कसैको ठगिएकै भए प्लिज है, तिमीलाई बरु के दिनुपर्छ दिउँला, यो तिम्रो पैसाको ब्याज स्याज ब्याजै दिउँला। 1555 या 500मा पनि ठगी परेको कतै केस छ, तर झुटो आरोप है भक्तजन दिदीबहिनी दाजुभाइ। यी नचाहिने कुरा कमेन्ट गर्नेहरू, फेक आइडी जसलाई रिस उठेको छ नि अस्ति अस्तितिर ब्लक गरेकाहरू हेर्न पाएनन् मेरो, अनि फेक आइडी बनाए अनि अथवा कसैकोबाट युज गरे, ए यस्तो यस्तो हो यसो भनिदिउँ न, उसलाई रिस उठाइदिउँ, रिस उठाइदिएपछि त बोलिहाल्छ। रिस उठाएर बोल्ने कुरा पनि ठिकै हो। अब आज चाहिँ म लास्टै बोलेँ, खाना पनि खाएको छैन होइन, थाकी पनि सकियो, 10 बज्यो, 1 घन्टा बोलिसकेँ। अब म अलिकति दुई चारवटा म्यासेज पनि पढिदिन्छु। र जति पनि मेरा दिदीबहिनी दाजुभाइ अङ्कल आन्टी जति पनिले मलाई म्यासेज पठाउनु भएको छ उहाँहरूलाई धेरै सम्झिन्छु। र मलाई धेरैको म्यासेज यस्तो आएको छ कि तपाईँ दोब्लाउनु भएछ माताजी, एक हप्ता 8-9 दिन नदेखेको लास्टै पो पिर लाग्यो भनेर यस्ता म्यासेजहरू धेरै आएका छन्। उहाँहरूको म्यासेजलाई मनन गरेँ मैले, धन्यवाद छ तपाईँलाई, किनभने मेरो लागि धेरै स्मरण गर्नुभएको। र यस्ता पनि म्यासेज आए कि हजुर लाइभमा नआउँदा कस्तो सुनसान लाग्यो, के छैन के छैन जस्तो लाग्यो माताजी भन्नेहरू पनि भेटेँ मैले। भनिसकेपछि मेरा पनि त आदरणीय भक्तजन दिदीबहिनी दाजुभाइ अङ्कल आन्टीहरू मित्रता गाँस्नेहरू हुनुहुँदो रहेछ नि त। किनभने तपाईँको मात्रै होला, तपाईँका दुई चारवटा त्यस्तै वाइन स्वाइन बियर रक्सी खाएर कमेन्ट गर्लान्। मेरामा त धर्मात्मीहरू, पण्डितहरू, माताहरू अथवा विभिन्न मेरा आमाहरू, आन्टीहरू, हजुरबाहरू, हजुरआमाहरू, संस्कार सिकेकाहरूले मात्रै मलाई गफ गर्नुहुन्छ। म त्यहाँ जे जे पाएँ त्यही होइन, मसँग विश्वास लागे गर्नुहोस्, नलागे जेसुकै गर्नुहोस्। तपाईँलाई मैले यो गर्नु ऊ गर्नु म भन्दिनँ। यो त कस्तो छ भन्नुहुन्छ भने यो मान्छेहरूमा नि एकदमै यो हेराउने देखाउने भनेपछि कति ठाउँमा ठगी परेर भ्रम परेको छ नि त। 80,000 80 लाख, अरे हजुर एकजना त 80,000 लिएको रहेछ, एकजना युट्युबमै आउनेहरू सिधै पहिलो पूजासुजा गर्न 80,000 दिनेहरू पनि कस्ता हुन्, अनि ठगी पर्दो रहेछ लौ न माता भनिदिनु पर्यो। किन भन्नु पर्यो? तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युबमा, हेर्नुहोस्, तपाईँहरू आफै बोल्नुहोस्, फिर्ता लिनुहोस् आफै। अनि कोही 35,000 ठगी मैकामा आउँछन् फेरि ठगी पऱ्यो भन्दै, मलाई दिएको हो र मैले अँ है भन्नु, म त त्यो लिन्न, मलाई त्यो लिनु छैन कसैको पनि। त्यस कारणले नेहा रिजाल हुनुहुन्छ मेरो प्रिय दिदी, उहाँले कसले के भन्यो र होइन त्यहाँ सुरुमै कमेन्ट गर्नेहरूलाई जवाफ दिन्छु। अनि केही म्यासेजहरू पनि यस्ता आएका छन् कि आफ्नो मान्छेको मात्रै हेर्ने भन्ने पनि म्यासेज आएका छन्। अनि अर्को कुरा चाहिँ आफ्नोको त म हेर्दै हेर्दिनँ, मेरो आफ्नोले सायद कसैले कमेन्टै गर्नुभएको छैन, त्यहाँ हेर्नु त सबै व्यस्त, यो कमेन्ट गर्न झ्याउ, कोही सुतिसक्नुभयो, कोही पढ्दै, कोही अफिसमा, कोही कहाँ कोही कहाँ होइन, भोलि 2-4 दिनपछि मात्रै कमेन्ट देखिरहेको हुन्छु। अब यहाँ चाहिँ खासमा केही पनि होइन। अर्को कुरा चाहिँ मानिसहरू यस्ता छन् कि नराम्रा कमेन्ट र गाली गलौज गर्नेहरूलाई यो यसो डायलग हजुर, अरू केही पनि होइन है हजुर। सुमित्रा गुरुङले आज मेरो टाउको दुखिराखेको छ माताजी, किन होला भन्नुभएको छ। तपाईँको टाउको दुखेको भए तपाईँले योग पनि गर्न सक्नुहुनेछ र साँच्चीकै नै तपाईँको टाउको साँच्चीकै नै दुखेको हो भने चाहिँ तपाईँले मलाई फोटो पठाउनु होला। र सधैँ टाउको दुख्छ या आज दुख्यो? आज कुनै कुरा सुनेर पनि टाउको दुखेको हुन्छ। आज तपाईँले गरुन हेर्नु पनि सक्नु भए, हेर्नु भएको हो कि झुकिएर होइन बाथरुम टोयलेट जानु नहुने थियो, लङ टोयलेट जानु नहुने थियो, सर्ट टोयलेट जानु नहुने थियो, यस्तै यस्तै कुराहरू पनि थिए। अब यी कुराहरू अनुसार बा केही गलत पो गर्नुभयो कि त्यसले पनि टाउको दुखेको हुन्छ। सधैँ दुख्छ भने चाहिँ प्लिज है मलाई म्यासेज पठाउनु होला, या त केही साँच्चै हो भने चाहिँ, नभए तपाईँको कमेन्ट हेरेर मात्रै भनेको छु। र पूर्ण राईले पनि नमस्कार माताजी भनेर जुन 16मा पठाउनु भएको म्यासेज बल्ल हेर्दैछु। धन्यवाद, यतिका कुरा सुनिदिनु भयो, दुःख नमानिकन। कतिलाई त झ्याउ लाग्यो होला, नरिसाइदिनुहोस् है। र पूर्ण राईले म्यासेज पठाएको म्यासेजमा जाँदैछु। म डिग्रीमा पढ्दैछु अहिले र मेरो सरकारी जागिर खाने ठुलो सपना छ, राम्रै पोस्टमा, तर मैले जहिले नि फर्म भर्दा केही न केही कारणले एक्जाम दिनै पाउँदिनँ, म सफल हुन्छु कि हुन्न भनेर उहाँले म्यासेज गर्नुभएको छ। र उहाँको म्यासेज हेर्दाखेरि खुसी लाग्यो हजुर यति धेरै पढ्नु भएको र एउटा विश्वासका साथ तपाईँले मलाई हेराउन खोज्नु भएकोमा पढाइकै भक्तजनहरू हुनुहुन्छ मेरो यहाँ, धेरै नै धन्यवाद छ। तपाईँको अनुहार हेरिराख्दाखेरि बहुत भाग्यमानी हुनुहुन्छ तपाईँ, लक्की हुनुहुन्छ तपाईँ। एकचोटि चाहिँ मलाई भेट्न पर्यो है, अरू मैले केही भनिनँ तपाईँलाई, लकडाउन खुलेपछि भेट्छु पनि भन्नुभएको छ। लकडाउन त अब यस्तै नै छ, यस्ता अरू अर्को नेपाल बन्द होला, अर्को के बन्द होला, अब त्यस्ता त छँदै नै छन्। र धेरै जनाले मलाई म्यासेज गर्नुभएको छ र धन्यवाद छ पूर्ण राईलाई, कार्य सफलताको कामना छ। यसो हेर्दा भविष्य नराम्रो देखिनँ। र अर्को निगमा शेर्पाले पनि माताजी मेरो फ्युचर बारेमा भन्नुभएको छ। फ्युचर हेर्न चाहिँ बहुत गाह्रो छ, बरु यसो एक दुईवटा कुरा भनिदिन्छु। तपाईँले मङ्गलबारको व्रत बस्नुहोला, मङ्गलबार गणेशको पूजा गर्नुभयो भने राम्रो हुन्छ। अलिकति भित्री कुरा चाहिँ तपाईँ खुलेर बोल्नुहुन्न, भित्री चाहिँ के हो के हो छलकपट भइरहन्छ, मनमा भएको कुरा फ्याट्ट बोल्नुपर्छ, मनमा लागेको कुरा बोल्नु पर्यो, अलिक सोझी सोझी टाइपकी हुनुहुन्छ। अरू ठिकै छ। भविष्य डिटेल्समा हेराउन पर्यो भने भेट्नुहोला। र अर्को सपना कणेल हुनुहुन्छ, माताजी हजुर कहाँ बस्नुहुन्छ, म हजुरलाई भेट्न सक्छु, मेरो मामुले नि हजुरलाई भेट्ने भन्दै हुनुहुन्छ भनेर भन्नुभएको छ। धन्यवाद छ, तपाईँको मामुलाई पनि मेरो दर्शन भनिदिनु होला। र मेरो भाइ हो सबैभन्दा कान्छो कस्तो छ भन्नुभएको छ। तपाईँको कान्छो भाइ अलिकति चञ्चले नै छ छन चाहिँ, तर भविष्य राम्रै हो, पछि गएर व्यापार व्यवसाय देश विदेशको पनि योग छ, पढेर चाहिँ ठुलै पोस्ट हुने चाहिँ देखिएन है सपना। र अनु मोक्तानले पनि माताजी दर्शन है, मेरो पनि हेरिदिनु न, बिहेको कुरा आएको छ, कहिले बिहे गर्दा हुन्छ भन्नुभएको छ। उहाँले बिहेको कुरा आएको छ, 29 राम्रो, 27, 29 र 31। तपाईँलाई 29 यता एकदमै राम्रो छ, 30, 28 एकदमै नराम्रो छ, त्यो ध्यान दिनुहोला। लगन त आएकै देखिन्छ। र धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ र उहाँहरूले धेरै चाहिँ धेरै पुराना पुराना भक्तजनले पनि आजको लाइभ हेरेर माताजी हजुरलाई गाह्रो भयो गुनासो नगर्नु भनेर म्यासेज पठाउनु भएको छ। धन्यवाद, गोप्य म्यासेजहरू पनि हुन्। र नितिन कार्कीले पनि माताजी दर्शन मेरो पनि भन्नुभएको छ। नितिन फेसबुकमा छ, दर्शन छ है भन्नुभएको छ र मेरो बुढाको पनि भन्नुभएको छ। तपाईँको हस्बेन्डको दशा ग्रह छ है नितिन। अनि अर्को तपाईँ माङ्गलिक पनि हुनुहुन्छ, तपाईँको ग्रह कडा देखियो, म्यारिड सम्बन्धी अलिक प्रब्लम केही देखिन्छ, के हो अब हजुर आफै बुझ्नु होला। अस्मित श्रेष्ठ अभागीले पनि मेरो आफ्नो बताइदिनुहोस् न परिवारको भन्नुभएको छ। अभागी चाहिँ नभन्नु न हौ हजुर, आफै अभागी लेखेपछि त झनै छिटो अभागी हुन्छ त हौ हजुर। अनि मेरो छोराको बोली ठिकै छ, तपाईँको बच्चामा केही प्रब्लम देखिन्छ अलिकति, अब यसो फोटो हेर्दा म डक्टर चाहिँ होइन, टाढैबाट हो यो, एकचोटि भेट्नु पनि पर्यो होइन हजुर। धन्यवाद तपाईँलाई, मैले केही पनि भन्दिनँ। र अर्को ओके, उहाँले आफ्नो परिवारको तपाईँको ठिकै देखिन्छ, तपाईँको श्रीमान के थरी हुन्छ कुनी, तपाईँका पनि ग्रह कडै देखिन्छ नि, इन्टरकास्ट म्यारेज गर्दाखेरि राम्रो अब के छ त्यो तपाईँले मलाई भन्नुहोला, म्यासेज पठाउनुहोला। तपाईँको ठिकै छ, त्यति ओहो भन्ने खालको पनि छैन, धनमा हानि हुने खालको अलिकति क्षतिहरू, कामहरू गरेको काममा अलिकति खेर जाने, लगानी गरिएको थियो यस्तो भयो भन्नुपर्ने हुन्छ है। सदीक्षा शर्माले पनि माताज्यू नमस्कार, म युकेबाट हो भनेर भन्नुभएको छ र जुन 14मा म्यासेज पठाउनु भएको छ र म पनि तपाईँको लाइभ हेर्दैछु नि भनेर भन्नुभएको छ। अनि उहाँले आफ्नो फ्यामिलीको सदीक्षा शर्मा हेर्दै हुनुहुन्छ भने तपाईँको पनि मङ्गलबारको व्रत बस्नुहोला, गणेशको पूजा गर्नुहोला, इष्टदेवता गणेश, तपाईँको हस्बेन्डलाई रातो हरियो निलो रङ शुभ रङ, खानपान बार्नुहोला, माछा मासु नखानुहोला। तपाईँको छोरीलाई हुर्काउन बहुत गाह्रो पर्छ, चोटपटकहरू आउँछन्, अलिकति समस्या छ, 21 वर्षसम्म ध्यान दिनुहोला। र धन्यवाद तपाईँलाई, म यति नै भने। सिर्जना अधिकारीले अमेरिकाबाट उहाँको आफ्नो हजुरआमा बिरामी हुनुहुन्छ भनेर मलाई अमेरिकाबाट, भुटनिज नेपाली हुनुहुन्छ, भुटनिज नेपालीलाई धेरै नै माया गर्छु म र उहाँलाई एकदम शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र tell me about grand parents भन्नुभएको छ। ओके, मैले यो देख्दै गर्दा अलिकति समस्या छ, के कोरोना के के हो कोनी नानु, मलाई म्यासेज गर्नु। र पुण्यिका छेत्रीले पनि अस्ति नै हेराइसकेको छु र नितिनलाई मैले भनिदिइसकेँ, तपाईँको फेसबुकमा जे नाम छ त्योबाट हो हेरेको मैले, मलाई तपाईँको नाम केही चाहिँदैन, मैले फोटोबाट हेरिदिइसकेँ, तपाईँ सेयर गर्नुहोस्, सुन्नुहोस्। लक्स अधिकारीले पनि माताज्यू मेरो टर्न आएन नि भनेर भन्नुभएको छ उहाँले। र उहाँले आफ्नो धेरै डिटेल्सहरू पठाउनु भएको छ र उहाँले हाम्रो भविष्य कस्तो छ, हस्पिटलमा काम गर्दैछु भन्नुभएको छ। र ठिकै छ, तपाईँको भविष्य राम्रै छ, पारिवारिक ठिकै हुन्छ। तपाईँको छोरी बहुत लकी छिन्, छोरी जन्मेपछि राम्रो भएको देखिन्छ, शुभ लाभै देखिन्छ, धन्यवाद। र सुजु अधिकारी घिमिरेले पनि माताजी नमस्कार, मेरो आमाको स्वास्थ्य अवस्था र भविष्य आउँदा दिनु भन्नुभएको छ। तपाईँको आमा बहुत चिन्ता गर्नुहुन्छ, अलिकति सकारात्मक भाव दिनु जरुरी छ, दुःख धेरै गर्नुपर्छ, स्वास्थ्य स्थिति राम्रो देखिँदैन, डक्टरहरूसँग फलोअप लिनुहोला। कृष्ण रैनीले पनि माताज्यू नमस्कार भन्नुभएको छ। उहाँले मलाई पहिल्यैदेखि धेरै नै मेरो भक्त हुनुहुन्छ, उहाँले म्यासेज गर्नुभएको छ र उहाँले मलाई के भन्दै हुनुहुन्छ भने मेरो बारेमा पनि भनिदिनुहोस् न भनेर म्यासेज पठाउनु भएको छ। कृष्ण रैनी जसको फोटो पठाउँदै हुनुहुन्छ, उहाँलाई कालो कपडा अशुभ, लकी नम्बर 135 हुन्छ। बच्चाको 2 नम्बर लकी, हरियो निलो सेतो रङ शुभ रङ, पढाइको क्षेत्र राम्रै देखिन्छ, सकारात्मकै छ भविष्य, धन्यवाद। शिव पाठकले पनि नमस्कार माताजी, म शिव पाठक भाइको हेरिदिनुहोस् माई लाइफको के के छ भन्नुभएको छ। शिव पाठकले तपाईँलाई पनि बोल्ने पेसा फाप्छ, बोलेरै खाने ग्रह छ तपाईँको पनि, देश विदेशको पनि योग छ हुन चाहिँ, अब कता हुनुहुन्छ कुनी, भविष्य राम्रै देखिन्छ, धन्यवाद। मलाई कन्ट्याक्ट गर्नुहोला। राज केसीले पनि माताज्यू दर्शन मेरो फ्यामिलीको बारेमा हेरिदिनुहोस् न, लकडाउन खुलेपछि म हजुरलाई भेट्न आउँछु भन्नुभएको छ र उहाँले आफ्नो परिवारको राज केसीले फोटो पठाउनु भएको छ। तपाईँको परिवारको ठिकै देखिन्छ, छोरी छोराबाट राम्रै छ, सन्तानबाट श्रीमतीबाट पनि बहुत राम्रो, श्रीमतीको हातबाट व्यवहार गर्नुहोला। तपाईँको चाहिँ राज केसी हेर्दै हुनुहुन्छ भने स्वास्थ्यको ध्यान दिनुपर्ने हुन्छ, अलिकति ख्याल गर्नुहोला, व्यापार व्यवसाय राम्रो हुन्छ। लक्स कार्कीले ए अधिकारीले thank you भन्नुभएको छ, धन्यवाद। मनिष खतिवडाले माताजी नमस्कार, मेरो पनि हेरिदिनुहोस् न स्टडी अनि लभ लाइफ भन्नुभएको छ। लभ लाइफ ठिकै देखिन्छ, तर तपाईँले टेक्निकल पढाइ पढ्दा फाप्छ, तपाईँका दुईवटा विवाह हुन सक्छन्, त्यो कुरामा ध्यान दिनुहोला, धन्यवाद, यति नै भनौँ है त। र अनु मोक्तानले पनि फेरि फोटो पठाउनु भएको छ, अनु मोक्तानको मैले अघि नै भनिदिइसकेको छु। र सिर्जना अधिकारीले thank you माताजी, हजुरको हो हजुर माताजी कोरोना भाइरसै हो, कस्तो हुन्छ मेरो ग्रान्डमालाई भन्नुभएको छ। ओके, कस्तो स्याड दुःख लाग्यो मलाई, उहाँलाई चाँडै शीघ्र स्वास्थ्य लाभको कामना। अलिकति हेर्दा समस्या देखिन्छ मलाई, भोलि बिहान तपाईँको राति डिटेल्समा कुरा गरौँला है त। धन्यवाद सिर्जना है, मलाई धेरै विश्वास गर्ने धेरै वर्षदेखि र भुटनिस नेपाली धेरैजनाले ज्यान गुमाउनु भएको छ र केही नेपालीहरूले पनि ज्यान गुमाउनु भएको छ, त्यसमा दुखी छु। र सिर्जना अधिकारीको हजुरआमालाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। कोरोना नै भएको रहेछ, ख्याल गर्नुहोला आमा, हजुरलाई एकदम धेरै धेरै मेरो तर्फबाट आशीर्वाद छ। अनि पवित्रा गौतम सिग्देल, उहाँ पनि भुटनिस नेपाली मेरो पुरानो भक्त हुनुहुन्छ, उहाँले पनि हेर्दै हुनुहुन्छ, धन्यवाद छ तपाईँलाई पनि। कमला पाण्डे कणेलले पनि माताज्यू नमस्कार है, कस्तो छ हजुरलाई भन्नुभएको छ। कमला पाण्डेले मलाई अहिले त्यति राम्रो चाहिँ छैन, तर बाध्यताले आएको, धेरैजनाले मातै हराउनु भयो कहाँ जानुभयो भनेको हुनाले मात्रै हो यसो आएको हुँ, तर आउँदै सुरुमा रिसाएँ भन्नुहोला, त्यस्तै मान्छेहरू आउँछन्, यसो डायलग मात्रै दिएको हो, रिसाएको छैन, नरिसाउनुहोस् है हजुरहरू पनि। कमला पाण्डे कणेलले फोटो पठाउनु भएको छ, मेरो पनि भन्नुभएको छ। तपाईँ पनि छिटै रिसाउनुहुन्छ, मान्छे कडा खालकी हुनुहुन्छ, कडा रिस छ तपाईँलाई पनि, तपाईँले पनि बिहिबारको व्रत बस्नुहोला। धन सम्पत्ति छिट्टै नोक्सान हुने के, तपाईँको पनि छिटो छिटो खर्च गर्ने खालको, तर मन चाहिँ तपाईँको साह्रै राम्रो छ, हेल्पफुलै छ। फङ्सा लिम्बूले पनि माताज्यू मेरो पनि है नमस्कार भन्नुभएको छ। उहाँले फङ्सा लिम्बूले 2018मै म्यासेज पठाउनु भएको रहेछ, अहिले भर्खरै देख्दैछु म। र तपाईँको खानपान सुधार्नु पर्यो फङ्सा लिम्बू। र फङ्सालाई एकदमै कलाकारिता लाइनतिर पनि राम्रो हुन्छ, खुब राम्री नै भएर हिँड्न मन लाग्छ, रमाइलो गर्न मन लाग्छ, लभ म्यारिज फाप्छ, सकारात्मक देखिन्छ, तर घरभन्दा बाहिरै बसेर नाम कमाउने खालको ग्रह छ। के गर्नुहुन्छ कुनी म्यासेज गर्नुहोला। अशोक ममताले पनि धेरै समयपछि म्यासेज गर्नुभएछ। अशोक हुनुहुन्छ, उहाँ चाहिँ सिरियल पनि खेल्नुहुन्छ, उहाँ सामाजिकमा पनि अहिले खुब लागेको देखियो, म्यासेज पठाउनु भएको छ। धेरै दर्शन मेरो परिवारको कस्तो छ पनि भन्नुभएको छ, धन्यवाद छ। र भद्रगोलमा खेल्नुहुन्छ अशोक भन्ने हुनुहुन्छ, उहाँले म्यासेज पठाउनु भएको छ। र म कलाकार हुँ माताजी, हजुरलाई एकदम म ठग्दिनँ, झुट बोल्दिनँ, मेरो बारेमा राम्रै कुरा बताइदिनुहोस् न भनेर वर्षौँदेखि म्यासेज गरिराख्नु भएको थियो, फेरि पठाउनु भयो। तपाईँको नाम त कमाउने नै छ, दाम पनि कमाउनुहुन्छ, कलाकारिता नछोड्नु होला। म्यारेज लाइफ सम्बन्धी केही अलिकति परिवारमा अलिकति केही सकस एकचोटि अस्ति नै पनि आउनु भनेको छु, एकचोटि भेटेर हेराउनु होला न है हजुर, डिटेल्स बसेर कुरा गर्नु होला।
अनिस अधिकारीले नमस्कार माताजी भन्नुभएको छ र अनिसको पनि राम्रो छ। अनिस भाइ भाग्य राम्रो छ, मेरो पढाइ भन्नुभएको छ। पढाइलाई ध्यान दिनु, पढाइको क्षेत्र ठिक छ। देश विदेशको पनि योग छ, तर विदेश गए त्यति फलदायी हुँदैन, नजाँदा राम्रो। अब हो भने त बस्दा ठिकै छ, अब जानलाई ट्राई नगर्नु होला। अनिसा श्रेष्ठले पनि माताजी मेरो कामहरू के कस्तो छ हजुर माताजी भन्नुभएको छ। अनिसाको राम्रै छ, भविष्य बहुत राम्रो, मन साह्रै राम्रो छ, भविष्य समग्रमा राम्रो, नराम्रो देखिँदैन, ढाँट्ने झल कपट गर्ने देखिँदैन, सकारात्मक भाव आएको छ। माछा मासु चाहिँ नखानु होला है। र अनिस अधिकारीले ब्याङ्कको भन्नुभएको छ, ठिकै छ भाइ, राम्रै देखिन्छ, कार्य सफलताको कामना है। नेवा निसाले दर्शन माताजी नमस्ते, यो दिदीको भविष्य जागिर भन्नुभएको छ। जागिर त देखिन्छ, के गर्नुहुन्छ कुन्नी, अनि धरानबाट भन्नुभएको छ। निया निसा धन्यवाद छ, धरान मेरै ठाउँबाट गर्नुभएछ, मेरो पनि इटहरी हो, धनकुटा पुरानो ठाउँ सम्झिराखेको छु, धन्यवाद छ तपाईँलाई। ईश्वरी रिजालले पनि मलाई फोटो पठाउनु भएको छ र माताज्यू मेरो भाइको बिहे गरेको 7 वर्ष भयो। ओके ईश्वरी, अस्ति पनि भनिदिएको थिएँ मैले, हुनपर्ने हो सम्भावना। यहाँ यसो फोटो हेर्दाखेरि मैले पनि यसरी नजर लगाइदिएको छु र ईश्वरी रिजालले एउटा फोटोसहित बच्चासहित फोटो पठाउनु भएको छ। स्वास्थ्यको ख्याल गर्नुपर्ने हुन्छ, यो बच्चालाई अलिकति ध्यान दिनुहोला, 8 वर्षसम्म समस्या आउन सक्छ, ख्याल गर्नुहोला। महेश प्रसाद थपलियाले पनि लाइभमा यी नानीको जागिर विवाह भन्नुभएको छ अनि विदेशको बारेमा भन्नुभएको छ। जागिर हुने नै देखिन्छ, कडै ग्रह छ, विवाह गर्दा निकै त्यही मिलाएरै गर्नुपर्ने हुन्छ, अरू ठिकै छ, धन्यवाद तपाईँलाई। सम्पदा पौडेलले पनि दर्शन माताजी भन्नुभएको छ। सम्प्रदा पौडेल हुनुहुन्छ, तपाईँले मेरो वैवाहिक जीवन र भविष्यवाणी भन्नुभएको छ। वैवाहिक जीवनमा अलिक सकसै देखिन्छ आन्टी, हजुर आन्टी नै भन्न पर्यो, ए मतलब आमाको फोटो पठाउनु भएको रहेछ, सरी मेरो मम्मी भन्नुभयो अहिले भर्खरै, सरी। यो जसको फोटो हेर्दैछु वैवाहिक जीवनमा अलिक सकस समस्या केही देखिन्छ, दोषहरू एकचोटि हेराउनु होला नानी, धन्यवाद छ। रिजाल मुनाले पनि दर्शन माताजी भन्नुभएको छ, दर्शन छ। कहाँको रिजाल हुनुहुन्छ, चिने चिने जस्तो लाग्यो, कताको हो, मेरो आफ्नै मान्छे हो कि, ठिकै छ, जो भए पनि अलि धेरै बिर्सी पनि सकियो, आफ्नै हो भने म्यासेज गर्नुहोला, धेरै मेरो म्युचुअल फ्रेन्ड देखेर सोधेको। र डम्बर बाँसकोटाले पनि मेरो हस्बेन्ड भन्नुभएको छ। डम्बर केटी मान्छेकै नाम रहेछ है, ठिकै छ। यो तपाईँको हस्बेन्डको भनेर फोटो पठाउनु भएको छ। यो फोटोमा दोष देखिन्छ, खानपान सुधार्नुपर्छ, धर्मकर्म ठिकै छ, त्यस्तो हो भन्ने देखिँदैन, अपरेसन चिरफार चोटपटकहरू पनि देखिन्छन्, ध्यान दिनुहोला। अनु मोक्तानलाई मैले अघि नै भनिदिइसकेँ। र आस्थाले पनि माताजी मेरो बुढा कतारमा हुनुहुन्छ। ओके पख्नुहोस् है, धेरैवटा कल आइरहेछन्। सन्चो छैन भन्नुहुन्छ, के भएको होला भन्नुभएको छ। तपाईँको हस्बेन्डको फोटो छैन, सरी। र सुजु अधिकारीले हजुरको दर्शन नपाउँदा कता कता पीडा भएको महसुस हुँदो रहेछ भन्नुभयो, धन्यवाद छ हजुरलाई। र आज यो बाबुको जन्मदिन हो, बाबुलाई आशीर्वाद दिनुहोस् है भन्नुभएको छ, धन्यवाद। यो सानो बाबुलाई एकदमै ह्याप्पी बर्थडे भन्न चाहन्छु। र आजको दिन जसको जन्मदिन परेको छ, लाखौँ जो जो हुनुहुन्छ मेरा आफन्तजन, दिदीबहिनी, मित्रजन, अङ्कल आन्टी, दाजुभाइ, दिदीबहिनी, आमा बुवा, बहिनी ज्वाइँ, जो जो हुनुहुन्छ तमाम सम्पूर्णलाई जन्मदिनको शुभकामना छ, धेरै धेरै शुभकामना ढिलै भए पनि। र शीघ्र स्वास्थ्य लाभको पनि लाखौँ बिरामी हुनुहुन्छ, कति बितेर लासहरू आएका छन्, दुबईबाट पनि कतिवटा लास हिजै देखिरहेको थिएँ। भनिसकेपछि धेरैको मृत्युको खबर सुनिराख्दा दुःख लाग्छ, मन दुख्छ, धेरै दिन बिरामी पनि परिन्छ, थला परिन्छ। त्यो मात्रै होइन, हेटौँडामा 2-3 दिन अगाडि बिहे गरेको 6 महिनामा श्रीमान पनि बितेको र पछाडि बुहारीलाई पनि बोलाएर हत्या गरेको ससुरा र बुवा र छोरी मिलेर या आमा र छोरी भनेर मलाई एकजना सांसदले भन्नुभएको थियो, उहाँले भनेको कुरा, र अर्को एकजना भक्तले भन्दा आमा र छोरी हो भन्नुभएको थियो। मैले डिटेल्स त हेरिनँ, तर संविधान सभाको संसदमा पनि त्यो चर्चा चलिराखेको थियो। यस्ता यस्ता घटना हरकतहरू देखिराख्दाखेरि दुःख होइन, यो काम छोडेर कतै जान पाए हुन्थ्यो, ध्यान गर्दा पो कसैलाई राम्रो मिल्ने थियो कि भन्ने जस्तो मनमा आउँछ। तर मैले नभनेको भविष्यवाणी होइन, मैले 72-73मै हत्या हिंसा बढेर जान्छ भनेको थिएँ, आखिर साँच्चै बढेरै गयो। हेर्नुहोस् त हो कि होइन, सम्झिनुहोस् त मेरो भविष्यवाणी, मैले त बनाएको होइन नि, मैले त गरेको होइन नि, म त त्यस्तो सोच्न पनि सक्दिनँ। किन हुन्छ त्यस्ता घटनाहरू, किन हुन्छन् महिला हिंसाहरू, किन हुन्छन् बलात्कारहरू, यी घटनाहरू के हुन् त, कसरी यो यस्तो हुँदैछ?
आफै सम्झिनु होला तपाईँ। त्यस कारणले गर्दा कसले गरेको थियो त? मैले 72 साल पत्रकारलाई डायलग दिइदिकन मजाले एन्सर दिइदिकन बोलेका घटनाहरू मेरो स्मरण मेरो नजरमा आइरहेको छ र जो भक्तजन पुरानो हुनुहुन्छ उहाँहरूलाई थाहा छ। हेर्दै जानुहोस् पत्रकारजी, भस्त यो कुरा बढ्दै जान्छ भनेर मैले भनेकी थिएँ। आखिर जो सुन्ने हुनुहुन्छ कमेन्ट गर्नुहोस् न, त्यतिकै हो हो चाहिँ नभन्नुहोस् फेरि मेरो लैलैमा लागेर। तर मैले जे बोलेको थिएँ त्यो त साँच्चीकै भयो नि होइन र? त्यस कारणले यस्ता घटना त राज संस्था नआउन्जेलसम्म बढेरै जान्छन्, बढेरै जान्छन्, यो घट्ने क्रम छैन, बढी नै रहन्छ। त्यस कारणले काहीँ गाई भैँसी पालेका ठाउँमा हुन्छ यस्ता घटना, काहीँ अब कहाँ चाहिँ सुरक्षित छ त हामी दिदीबहिनी दाजुभाइलाई? लेडिजलाई बलात्कारको छ, पुरुषहरूलाई हत्या हिंसाको छ। ल हेर्नु यहाँ अब घटना। त्यस कारणले गर्दाखेरि यस्ता यस्ता घटनाले हाम्रो जिन्दगीमा साँच्चीकै शान्ति पाइन्छ जस्तो मलाई लाग्दैन। र यस्ता यस्ता कुराले गर्दाखेरि तपाईँ हामीलाई पनि सकस भएको छ घरमा बाँच्नलाई। मिठो खाए नि तितो खाएको महसुस हुन्छ। ती गरिबहरू मरिरहेका छन् बिचरा, ओढ्न नपाएर चिसोले, कसैलाई मच्छरले टोकिराखेको छ, झुलको व्यवस्था नभएर, मच्छरको औषधि नभएर। तर कसै कसैलाई 10 अर्बको भ्रष्टाचार गरे पनि ठिकै छ, अङ्कलहरू व्यस्त हुनुहुन्छ, आन्टीहरू व्यस्त हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि गरिबहरू मरिरहेको छ। के गरिबहरूलाई एउटा हात हेर्ने ज्योतिषले, भविष्य चिना हेर्ने ज्योतिषले, हात हेर्ने माता धामी झाँक्रीले बचाउन पर्ने अङ्कल आन्टी? अनि तपाईँहरू के बुझ्नुहुन्छ? यी जनताहरूलाई भ्रम छ कि नेताहरूले ठुलै काम गर्दै हुनुहुन्छ, तर केही पनि गर्नुहुन्न। किनकि मैले यो फ्रीमै सेवा दिएको छु, भनिदिइराखेको छु, जानकारी दिइरहेको छु। चित्त बुझे हो के भनिदिनुहोस्, नबुझे जथानाम बोल्दै नहिँड्नुहोस्। तपाईँलाई मैले यो जात उ जात पनि भनेको छुइनँ, सबै जातलाई म एकदमै समान मान्छु, सम्मान गर्छु, रेस्पेक्ट छ। ब्राह्मणलाई जति माने दलितलाई त्यति मान्छु, राईलाई त्यति मान्छु, छेत्रीलाई त्यति मान्छु। यो सबै कुरा समान हो मेरो लागि। कोही पनि मेरा परिवार दिदीहरू आन्टीहरू हङकङमा धेरै हुनुहुन्छ, मलाई अति भक्त हुनुहुन्छ। मेरो मन राम्रो हुनपर्छ, जातले होइन। जात ब्राह्मण भएर राई भएर केही हुनेवाला छैन, छेत्री भएर केही हुनेवाला छैन। तर तपाईँको मन चाहिँ अपवित्र छ भने तपाईँको मनले गरेको कार्य साँच्चीकै अशुभ हुन्छ र नर्कमा बास हुन्छ। जति बोल्नुहोस् तपाईँ PhD पढेर के पाउनुहुन्छ? तपाईँको मनमा शान्ति छैन। तपाईँको मनमा शान्ति खोज्नको लागि ध्यान गर्न, तपस्या गर्न माता र पिताहरूलाई सिकाइदेऊ न, कसरी हो ध्यान गर्ने, के गर्ने हो भन्दै आउनुहुन्छ तपाईँहरू, हो कि होइन अङ्कल आन्टी दिदीबहिनी? ल भन्नुहोस् त, आएकाहरूले भनिदिनुहोस् न। त्यस कारणले गर्दाखेरि नहुने कुरा बोलेर अर्कालाई गाली बेइज्जती गर्ने काम बन्द गर्नुहोला, कसैको काममाथि हनन गर्ने काम पनि बन्द गर्नुहोला। म पनि आचार्यको छोरी हो, हेर्नुहोस् आचार्यहरू पनि चलाखै छन् त, अझ पनि धनकुटामा जन्मिएका, त्यसमा पनि सिबुवा भन्ने ठाउँमा जन्मिएका व्यक्तित्वहरू धेरै। भीम आचार्य मेरै आफन्त पर्नुहुन्छ, डाक्टर भोला रिजाल हुनुहुन्छ, मिनेन्द्र रिजालहरू, पुराना पुराना नगेन्द्र प्रसाद रिजाल आफ्नै पर्नुहुन्छ। ऊ मेरो दिदी आचार्य दिदीले हेरिराख्नु भएको छ डक्टर। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने धेरैजना भक्तजनहरूलाई धनकुटाका व्यक्तित्वहरू झमक कुमारी घिमिरे हुनुहुन्छ, धेरै व्यक्तिहरूले साँच्चीकै काम गरेका छन् है। अलौकिक पावर सबैमा हुन्छ, म भन्दिनँ कोही कोहीमा हुन्छ होला, तर धेरै जसोमा कतिपयमा भ्रम पनि छ, सबैमा अलौकिक शक्ति पनि आउँदैन र आएर जे पाए त्यही भन्न पनि मिल्दैन। लु भविष्यवाणी नै गरेर देखाइदिउँ न त लु सबैजनाले। त्यस कारणले गर्दाखेरि धेरैजना भक्तजन होइन, भ्रमजनहरू धेरैजना हुनुहुन्छ। मेरै पनि भ्रममा नपर्नुहोस् है प्लिज। मैले भनिराखेको छु, आउनुहोस् भनेको छैन। ऊ आएकाहरूले ताली बजाउनुहुन्छ, तपाईँलाई कसले भन्नु ताली बजाउनु? तपाईँले ताली होइन गाली गरे तपाईँलाई गाली लाग्छ, मलाई होइन। तपाईँले मन परी लेख्नु भएको छ नि, मलाई त क्या आनन्द, तपाईँको मनमै त्यही लागिराखेको छ। मलाई त कहाँ टाउको दुख्छ र, मेरो कपाल पनि झर्दैन, बरु कपाल कोर्दा अलिअलि स्याम्पो यता अदर बदर भयो भने कपाल झर्ने गरेको छ है। फेरि तपाईँहरूको गाली गलजले भने कपाल त थोपै झर्दैन, के कुरो गर्नुहुन्छ र, मलाई टाउको पनि दुख्दैन। त्यसले गर्दाखेरि कतिजनाको घुँडा दुखेको ठिक भएको छ भन्नुभएको छ, मलाई टाउको दुखेको ठिक भएको छ भन्नुभएको छ, बच्चा नभएकाहरू बच्चा भएको छ के, मेरो त्यो प्रुफ छ, प्रमाण छ मसँग, बुझ्नु पनि कुरा। चित्त बुझे गरिदिनुहोस्, नबुझे तपाईँलाई कसले ओके वा वा गर्न लायो र यहाँनिर। त्यस कारणले गर्दाखेरि 25,000 लगभग अझै कतिको त बच्चा भएको छ, डाक्टरले हुँदैन भनेको पनि मैले डाक्टरलाई जितिदिएँ। किन जितेँ? मेरो कुरा म प्रुफ दिन सक्छु तपाईँहरूलाई, म प्रमाण दिन सक्छु, बुझ्नुभयो? त्यसले गर्दाखेरि अर्कालाई गाली गर्ने, मन परी भन्ने, छाडा बोल्ने काम बन्द गर्नुहोस्। यो छाडा तन्त्र हो, बुझ्नुभयो कुरो? छाडा तन्त्रमा गणतन्त्रमा छाडातन्त्र हो भनेर 72 सालमा मैले खुब डायलग दिएर त्यो अन्तर्वार्ता क्यानाडा नेपाल पुरानो, अहिले त छैन, ती डिलिट भइसकेछन्। उनीहरूको झगडा के के परेर हो कुन्नी, 2 वर्ष भएछ डिलिट भएको। ती पुरानो रेकर्डहरू सायद कसैले सेभ गर्नुभएको छ भने उहाँहरूलाई थाहा छ। यो त गणतन्त्र छाडातन्त्र हो, नेताले बनाए गणतन्त्र, ल्याए गणतन्त्र, जनताहरूले बनाए छाडातन्त्र भनेको भन्ने पहिलोचोटि मै हो के। अहिले यसो सम्झिन्छु, साँच्चीकै हो जस्तो लाग्दैछ। किनभने जनताहरू खै केपी ओलीको गाली गलौज आउँदैन यहाँ, खै त प्रचण्ड अङ्कलको आउँदैन, खै अर्को रेखा थापाको गाली मैले देखाएको छैन, अर्को सविता माताको पनि गाली देखेको छैन, अर्को कुरा खै त कमला पन्तको पनि देखिनँ, गगन थापाको पनि देख्दिनँ म। बोल्न त बोलिहालिन्छ नि, तर नराम्रो कहाँ बोलेको छ र? खै कुन चाहिँ सांसद, कुन चाहिँ सचिवहरूले, उपसचिवहरूले कहाँ गाली गरे तपाईँलाई? त्यस कारणले गर्दा तपाईँहरू नै हो गाली गर्ने त, तपाईँहरूकै मन बिग्रिएको छ। तपाईँहरूले ध्यान गर्नुहोस् प्लिज, गीता पढ्नुहोस्। अनि कहाँ ज्योतिषले मात्रै पढ्ने हो? होइन होइन, वेद पढ्नुहोस्, नेपालीमा पनि पाइन्छ, पढ्नुहोस् न। म सबलाई त्यही पढ्नुहोस् भन्छु, अनि मात्रै मेरो भक्त बन्नुहोस् भन्छु। पहिला त्यो पढ्नुहोस् अनि मेरो भक्त बन्नुहुन्छ। मलाई केही चाहिँदैन, केही दिनु पर्दैन, म फ्रीमा तपाईँलाई सेवा दिन्छु। बरु किताब पनि उपलब्ध गराउन पर्छ भने खबर गरौँला म एक ठाउँमा, एउटा मन्दिरमा, जे होस् उहाँहरू हरे कृष्णमा हुनुहुन्छ, उहाँहरूसँग म कनेक्सन गरौँला। किनभने उहाँहरूले यस्ता किताबहरू धेरै सुलभ मूल्यमा बेचेको मैले खबर सुनेको छु। त्यस कारणले तपाईँहरूलाई मन पर्यो भने अन्त नफस्नुहोस्, खबर गर्नुहोस्, म अथवा नम्बर दिउँला हजुरहरूलाई। त्यस कारणले गर्दाखेरि जे पढ्न मन लाग्छ पढ्नुहोस्, तर PhD पनि गर्नुहोस्, संस्कार पनि सिक्नुहोस् है। त्यो बिना तपाईँको केही हुँदैन। तपाईँको आमालाई तपाईँ बिहानै उठेर ढोग्नुहुन्न भने के छोरा हुनुभयो, के छोरी हुनुभयो तपाईँ? बुवा आमा पाल्नुहुन्न, सासू ससुरालाई मात्रै वा वा भन्नुहुन्छ भने के हो तपाईँ छोरा जन्मिएको? तपाईँ कुपुत्र छोरा हुनुभएको छ। कुपुत्र र सुपुत्र हुन्छ अरे के, बुझ्नुभयो? त्यस कारणले मैले अस्ति नै बयान पनि गरेको थिएँ, सुपुत्र भनेको सच्चा छोरो, सबैलाई माया गर्ने, बाबुआमालाई प्रेम गरेर साथमा राख्ने। कुपुत्र भनेको सबै चिज खाने, नर्कमा बास हुने त्यो कुपुत्र। त्यस कारणले गर्दा जाँड बियर रक्सी चुरोट, अर्का केटी अर्का स्वास्नी लोग्ने, यस्तै यस्तै बिगार्नेहरू सुपुत्र र कुपुत्रमा पर्छन्। तर राम्रा कुरा बोल्नेहरू सुपुत्र सुपुत्री हुन् है हजुर, प्लिज फेरि यो कुरा बुझ्नुहोला। र धेरैजनाको गाली त खाएँ, तर मलाई केही हुँदैन प्रभु। हेर्नुहोस् न, म लामो सास फेरेँ, किनभने तपाईँहरूको गालीले नि मलाई केही टाउको दुख्दैन। तपाईँहरूको बोली जस्तो बोल्नुभयो तपाईँको छोराले त्यही सिक्छ, बुझ्नुभयो? त्यसले गर्दाखेरि धेरैजनाले मलाई म्यासेज भिडियो कल गर्नुभएको छ। र देशमा हिन्दू अधिराज्य हुन्छ अनि अनुशासन सबै कुरा छँदैछ, राज संस्था पनि फर्किन्छ। चित्त बुझे मनमा लिएर बुझाउनुहोस्, नबुझे कराउने भए कराउनुहोस्। 9842217162 यो नम्बर छ, त्यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले मलाई भेट्न आउनु सक्नुहुनेछ। तपाईँलाई चित्त बुझेको खण्डमा, तपाईँहरूलाई मन परेको खण्डमा आऊ आऊ पनि भनेको छैन, ए जाऊ जाऊ नआऊ है तिमीलाई खराब हो पनि भनेको छैन, म कसैलाई त्यो भन्दिनँ। तर लुगा चाहिँ सुन चाहिँ लाउने 3 लाखको, अनि लुगा लगाउने सबै जिउ देखिने, तल सबै आदि उदी सबै देखिने। अनि माताजी हेर्नुहोस् न, विश्वास त थिएन, युट्युबमा देखेर म त्यहीँ चक्रपथमा बस्छु, 150 छ हेरिदिनुहुन्छ भनेर घमण्ड गरेर इङ्ग्लिस बोल्दैमा म हेर्नेवाला छुइनँ। तर चुप्प लागेर बस्दा 5 रुपियाँ राखे पनि म किन हेर्दिनँ त? इङ्ग्लिस बोल्यो एउटा केटी मलाई डाइलग पो दिएर गयो त बाबै, लुगा लगाएको छ त्यस्तै छाती सबै देखिने, तिनले के छाती देखाउन मलाई फिल्म हल यहाँ देखाउन आएकी हुन् ती बहिनीले? सुन लाएकी छिन् यत्रो हजुर, सकिँदैन, 3 लाख अझै माथिकै होला। अनि भन्छन् पैसा छैन रे। के भएर सक्यो त नानी, नियम थाहा थिएन, मेरो त यति हो नि चार्ज। ट्याक्सीले लियो हल्लाउँदै कता र उसले 1000 2000 ट्याक्सीमा चाहिँ जे पनि खर्च गर्ने, अनि यहाँ आएर 150 छ, अनि सामान किन्दै सिद्धिन्छ, पैसै नहुने भयो, त्यत्तिकै हेरिदिनु हुन्न भन्दाखेरि त कसलाई गाह्रो हुँदैन त। ऊ त्यो विवेक सत्याल भाइले भन्नुभयो मलाई यस्तो छ, ओके, मैले ओके भने। मन पनि राम्रो हुन पर्यो, मन तन पनि राम्रो हुन पर्यो। सत्याल भनेर मेरो सगोत्री हो, चिन्दै नचिने पनि मैले माया गरेँ, ओके भने मैले। राईले पठाए पनि म ओके भन्छु, लिम्बूले, परियारले, विकले सबैले पठाए ओके भन्छु, तर मिठो त बोलिदिनुहोस् न। तपाईँ ब्राह्मण भएर तितो बोल्नुहुन्छ भने तपाईँलाई मैले कहिले पनि म मान्नेवाला छैन। र मैले जे बोलेँ ठिकै बोलेँ होला, गलत बोलेको भए माफी पाऊँ। र अमित पोखरेलले माताजी ज्ञानेन्द्र राजा किन चुप बस्नुहुन्छ, अब बोल्ने बेला भएन र भन्नुभएको छ। ठिकै छ, तपाईँको कुरा पनि मनन गरेँ र यहाँ आएका जति पनि भक्तले मलाई भन्नुभयो, धेरैजनासँग मेरो दिनभरि वार्ता पनि यही हुन्छ, कुराकानी हुन्छ। राजालाई बोल्ने अधिकार कतैबाट छैन भाइ। अर्को कुरा अहिलेको संविधानभन्दा माथि नागेर बोल्ने कुरा पनि हुँदैन। उहाँ प्यार प्यार कराउने हामी जनता जस्तो पनि त पक्कै होइन। राजा जनताकै हो, राजालाई राख्ने भनेको जनताले नै हो, राजाले राजा हुन खोजिबक्सिनु भएको छैन। यो कुरा हजुरले बुझ्नुहोला। राजा कुनैपट्टि दलमा पनि होइबक्सिन्न, राजाले राजनीति पनि गरिबक्सन्न र राजनीति राजाले गर्दै गर्दैनन्। यो कुरा यति बुझ्नु। अब युवरागी हिमानी शाहको पनि धेरैले कुरा गर्नुभएको छ कि हिमानी शाह कता हराउनुभयो, हिमानी शाह ब्याङ्ककमै होइबक्सिन्छ, लकडाउनमै परिबक्सिनु भएको छ भन्ने खबर छ। पहिले चाहिँ खबर थियो, अहिले बिचमा आइबक्सिनु भएको छैन होला। अब उहाँ आफ्नै छोराछोरी सबै परिवार सन्तान आफ्नो पनि त स्वास्थ्य हुन्छ। अब राजा ज्ञानेन्द्र सरकारको कुरा गर्नुभयो, 75-76 वर्षीय राजा कसरी एक्टिभ भएर काम गरिराख्नुहुन्छ र आफै बुझ्नुहोस् त। त्यस कारणले गर्दाखेरि कम्ती गाह्रो छ र भनिया, गाह्रो छ नि, समस्या छ नि। त्यस कारणले गर्दा राजा बुढो मान्छे, तपाईँका हजुरबा लौरो टेकेर हिँड्नुहुन्छ, हाम्रा राजा चाहिँ आफै गाडी हाँकेर झापादेखि काठमाडौँ सवारी हुनुभएको देखिहाल्नुभयो। एउटा भगवान्कै भक्त, एउटा भगवान्कै कृपाले नै हो त्यति भएको। त्यसले गर्दाखेरि सुसन परियारले पनि म्यासेज गर्नुभयो, माता मलाई म पहिलोचोटि आएँ भन्नुभएको छ। अब आज चाहिँ सकियो, भोलि आउँला है हजुर। र त्यस कारणले गर्दा जो जो जहाँ हुनुहुन्छ, कतिजना नेकपाका ती कार्यकर्ता झोले झोलीहरूलाई कमेन्ट गर्न यहाँ हतार भइसकेछ, अघि गरिसके। त्यस कारणले गर्दा यस्ता पनि मान्छे छन् कि कुरो छोडिदिनुहोस् न, यी झोले झोलीहरूले काम केही छैन, भ्रष्टाचार जनतालाई लुट्ने एउटा मैले जमानैदेखि भन्दै आएको ठ्याक्क पुग्न गयो, लगभग 42,000 ऋण भयो। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने 42,000 पहिल्यै भनिरहन्थेँ मैले, साँच्चै भोलि नै पुग्यो के लगभग। हेर्दै जानु, अझै पनि बढ्नेछ, हेर्दै जानुहोस् न, बिस्तारै बिस्तारै कुरा घुमाउँदै जनतालाई मक्ख यताउति हेरो, जनता मक्ख छँदैछन्। त्यस कारणले गर्दाखेरि ल ठिकै छ। र विवेक सत्याल भाइ मलाई भोलि दिउँसोतिर कनेक्सन गर्नुहोला, म्यासेज गरेर सम्झाउनु होला। मेरो फोन धेरै फोन आउँछ, बिजी नै हुन्छ र उठाएर पनि गाह्रै छ मलाई है। र त्यस कारणले गर्दा जति पनि भक्तजनले मलाई म्यासेज गर्नुभएको छ र धेरैजनाले राम्रो नराम्रो जति पनि म्यासेज गर्नुभएको छ, धेरै धन्यवाद भन्न चाहन्छु। र यी नकारात्मक यसो हो, 3 करोड मान्छेमा सबै कहाँ म जस्ता छन् र, कहाँ तपाईँ र हामी जस्ता पवित्र छन् र? दूषित चिज खाँदैछन् नि त उनीहरूले, दूषित कुरै गर्न आउँछ उनीहरूलाई। त्यसैले एकजना मेरो सगोत्री हुनुहुन्छ, उहाँले कमेन्टको रिप्लाई गरिराख्नु भएको छ। मेरो भक्त मैले भर्खर अस्ति भर्खरै भेटेँ, उहाँसँग फोटो पनि राख्नु भएको छ। कमेन्टको रिप्लाई गरे पनि यो बेकारमा त्यो खराब होइन्छ भाउजू, सगोत्री भाउजू। त्यस कारणले गर्दा हजुरले मलाई प्रेम त एक किसिमले आत्मादेखि गरिबक्सिन्छ, मनबाट एकदमै प्रार्थना नै छ, मलाई धेरै विश्वास गर्नुहुन्छ, दाइलाई पनि धेरै दर्शन भनिदिनु। तर त्यो रिप्लाई गर्ने अब जति गर्नुभएको छ नि त्यो बेकारको तिनीहरूलाई त्यो हुन्छ नि त्यो टोयलेट सरह हो, त्यस्तालाई चलाउनु बेकारै छ भन्दै जति पनि मेरो सरू गुरुङ दिदीले मलाई हङकङबाट हेर्दै हुनुहुन्छ, दिदी सरी है, म यहाँ बिजी अनि सन्चो त्यति आराम छैन, देखिहाल्नुभयो स्वास्थ्य, तपाईँलाई पनि सम्झिराखेको छु, तपाईँले बुझ्ने बुझिहाल्नु भएको छ, परिवारमा नबुझ्नेलाई धेरै बुझाउन सकिँदैन, तपाईँको लागि मैले धेरै स्मरण गरेको छु, सम्झिएको छु है, नरिसाउनु होला। र मलाई पनि यो पेटको समस्या अनि अब अलिकति खानाहरू नखाएर चाहिँ कमजोरी भएको अवस्था छ, रेस्ट गर्नुपर्ने अवस्था भइरहेको छ। जति रेस्ट गर्यो त्यति झ्याउ लाग्दो। तपाईँहरूसँग त नयाँ नयाँ भक्तजन भेटिन्छ नि त, सेयर गर्नुभएको होला, खोइ के के गर्नुभयो सेयर गरिदिनु होला हजुरहरूले। अनि मेरो सविता आचार्य भनेर युट्युब च्यानल छ सविता आचार्य, त्यसमा पनि तपाईँले चाहिँ मलाई म्यासेज गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, त्यहाँ पनि मलाई हजुरले म्यासेज गर्न सक्नुहुनेछ र कमेन्ट पनि फेसबुकमै गर्न सक्नुहुनेछ र म्यासेजै गर्न चाहन्छु, कमेन्ट त हैरानै भयो जस्तो लाग्यो भने तपाईँले त्यहाँ पनि गर्न सक्नुहुनेछ फेसबुकमा पनि भन्दै हजारौँ म्यासेजलाई थाती राख्दै I am so sorry sorry भन्न चाहन्छु। र धेरै भइसक्यो, धेरै बोल्न पनि सकिँदैन नि, गाह्रो छ।
गाडीमा पनि त पेट्रोल डिजेल पेट्रोल बिना चल्दैन नि होइन, खान पनि पर्यो, बोलेको बोले गर्दा गाह्रो छ। यता फेरि रुँदै फोन आइरहेका छन्, एक दुईवटा बोलिदिनु पनि पर्यो। अनि हेरिराख्नेसँग धन्यवाद भन्न चाहन्छु, भर्खर हेर्नेहरूलाई स्वागत गर्न चाहन्छु। हेरेर बेकार रहेछ झ्याउ भइसक्यो जस्तो लाग्नेलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले जति पनि नराम्रो देखेर कमेन्ट गर्नेहरूलाई ब्लक गरिदिएँ, उनीहरूको बुद्धिले जे भ्यायो उनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। चाहे मन परी लेखुन्, चाहे जेसुकै कुरा लेखुन्, उनीहरूको कुरा हो। तर कतिपय मानिसहरू यस्ता छन् कि समाजमा राम्रा मान्छेले काम गरेको देखिसहन सक्दैनन्, उनीहरूलाई रातमा निन्द्रा पनि लाग्दैन, भोकको त के कुरो गर्नुहुन्छ, पानी पनि पिउँदैनन् रे भनेको सुन्दैछु। र रेखा थापाको एउटा कुरा याद गरेँ मैले, भन्नेले भन्दै गर्छन्, त्यस्ताको पछि लाएर कमेन्टको रिप्लाई दिने काम नगर्नु माताजी। ए त्यो त म त पहिल्यैदेखि वाक्क त हामीलाई कति आउँछ आउँछ, त्यस्तै हो पब्लिक मान्छेलाई भन्दाखेरि चुप्प लागेर बस्नु, त्यसरी नै जितिन्छ भनिराख्दाखेरि त्यो पनि कुरा झलस्स सम्झिहालेँ मैले। यो सम्झिँदै अब ठुल्ठुला मान्छेको नाम लियो भन्नु होला, फेरि जसले विश्वास गर्छ उसको त नाम अवश्य लिने कुरो भयो। विश्वास त मेरो 14-15 वर्षदेखि हो रेखा थापा त मलाई विश्वास गर्ने हो, हामी फेरि सँगै जन्मिएका पनि होइनौँ, उहाँ कहाँको म कहाँको, त्यस कारणले गर्दा मेरो विश्वासिलो अनि केकी अधिकारीलाई पनि सम्झेको छु धेरै विश्वास गर्नेमा। अब राजेश हमाल दाईलाई पनि स्मरण गरेँ, उहाँ पनि मेरो भक्त हुनुहुन्छ। त्यस कारणले धेरैजनाको हेरिसकेको छु, डन गुन्डादेखि लिएर नेता कलाकार सबैको हेरेँ, भक्तजनहरूको त झन् धेरै हेरेँ मैले, लाखौँ लाख भक्तजन त मेरो हातैमा हुनुहुन्छ, मलाई थाहा छ। मैले एकल फोन गरेँ भने कि त्यो एउटा ग्रुपै जस्तो हुन्छ, ओहो माताजीलाई के भयो कसो भयो भनेर एकछिन फोन खाली हुनु हुँदैन, हजुरलाई चाहिँ कस्तो छ सपनामा देखेर फोन गरेको भन्ने त ताती नै हुन्छ। त्यस कारणले यो फोन अफ गर्नुको कारण चाहिँ अत्यन्तै फोन आएको हुनाले उठाउन नसकेर मात्रै हो, नरिसाउनु होला भन्दै हजुरहरूलाई जति पनि हेरिदिनु भयो, भोलि सकेँ भने अवश्य आउनेछु। अब भोलिको दिन त देखेको हुन्छ, देखेर आजै भन्न पनि नमिल्ने र जिन्दगीको ठेगान पनि छैन। अघि एकजनाले कर्कलाको पानी जिन्दगानी भन्नुभएको थियो, त्यस्तै पनि हो नै हो जस्तो लाग्छ मलाई भन्दै जति पनि तपाईँहरूका कुराकानी राखेँ, तपाईँहरूलाई भने राम्रा नराम्रा कस्तो लाग्यो धेरै धेरै धन्यवाद भन्दै देशको स्थिति, जनताको स्थिति सबै कुरा देख्दाखेरि लगभग उस्तै उस्तै नै छ। अब कसरी अगाडि बढ्ने भन्ने कुरामा तपाईँहरू र हामीले नै सकारात्मक भाइब दिने हो। जे देख्नु भएको छ सल्लाह दिनुहोला, कोही ठुलो मान्छे छैन यहाँ, सबै समान हो भन्दै गरिब दुखी पीडितहरूको उद्धार गर्नुपर्छ। तपाईँ र हामीहरू लागेर परेर विदेशबाट त्यस्ता लास आएका छन् बाकसमा, तिनका आमाहरू कति रुँदै होलान्। यो गरिबी, यो कारण, यो पीडा, यो समस्या देखिराख्दाखेरि देशका नेताजीहरूसँग एकैछिन त रिस उठ्छ, दुःख लाग्छ। सबैलाई रोजगारी घर घरमा व्यवस्था हुन्छ, गरिबले विदेश जान पर्दैन भन्नुभएको थियो। आज बाकसमा त्यो लास आउँदाखेरि नराम्ररी दुःख लागेको छ, नमज्जा लागेको छ। त्यसैले लगभग 38,000 नेताजी कार्यकर्ताहरू, जनप्रतिनिधिहरू पाल्नुभन्दा त नि एउटा मात्रै ठिक छ। 38,000 अनि एउटा हिसाब गर्नुहोला, कति मान्छेले रोजगारी पाउँछन्, कति मान्छेका घर बन्छन्, कति मान्छेले राम्रै ठाउँमा घर बनाएर सानो जस्ताको छाना भए पनि पाउनेछन्, हिसाब गर्नुहोला भन्दै कतै बाटाहरू छैनन्, कतै तपाईँको पुलहरू बिग्रिएका छन्, कतै स्कुलहरू छैनन्, कतै कलेज लथालिङ्ग तरिकाले चल्दैछ, कतै राजनीतिक द्वन्द्व बढिराखेको छ अनि भ्रष्टाचार झन् अत्याधिक बढिराखेको छ भने कतै महिला हिंसा हुँदैछ, कतै बुहारी मारिँदैछन्, कतै छोरा पनि ज्वाइँ मरिँदैछन्, कतै सासू मरिँदैछन्, मारिँदैछन्, कतै ससुरा पनि मारिँदैछन्। यिनै घटना हामीलाई हेर्न जन्मिएको भए त बेकार जन्म हाम्रो भयो। यो जन्म बेकार बरु कसरी हो सिधिन गाह्रै भयो, सकिँदैन होला। अहिले जाउँ न माथि भन्दा पनि सकिँदैन होला, सजिलो पनि छैन। कलियुगमा मरण भनेको अकालमै हुन्छ, प्राय धेरैको अकालमा मर्न पर्ने अवस्था आउँछ, यो कलियुग पनि हो। एकजना पूर्व मन्त्री मेरो साथी हुनुहुन्थ्यो, उहाँले हिजो भन्दै हुनुहुन्थ्यो, माताजी हजुरले 72 70 71 72मा भन्नुभएको थियो कृष्णबहादुर महाराज सरसँग आउँदै गर्दाखेरि यो कलियुगमा हेर्दै जानु, आँखैले देखिन्छ अकालमा मृत्यु कति हुन्छ भनेर। नभन्दै पछाडि भूकम्प गयो, यस्ता घटना देख्न पाइयो, साँच्चीकै कली लाग्दो रहेछ भन्नुभएको थियो उर्मिला लामिछानेले। ठ्याक्क उहाँलाई पनि स्मरण गरेँ, उहाँले पनि हेर्दै हुनुहुन्छ, लाइभमा नआएको देखेर टेलिफोनै गरेर मलाई सम्झाउँदै हुनुहुन्थ्यो। धनकुटा मेरो छिमेकी पनि हुनुहुन्छ।
उहाँ दलित हुनुहुन्छ, मेरो एकजना प्रिय दिदी हुनुहुन्छ, नमस्कार उहाँलाई, उर्मिला लामिछाने पूर्व मन्त्री, इमान्दार हो उहाँ, फेरि भ्रष्टाचार गर्ने केही होइन, एकदमै ज्ञानी हो भन्दै सम्पूर्णले यतिका समयसम्म हेरिदिनु भयो, मनन गरिदिनु भयो, मिस गरिदिनु भयो। र यो बिचमा धेरैजनाले सुसाइड गर्छु भन्ने म्यासेज पनि आएका थिए। एकजनाको कमेन्ट पनि देख्दैछु, नाम चाहिँ नभनौँ, उहाँलाई त्यस्तो गरिहाल्नु बेकार छ, सुसाइड गर्नु तपाईँको जिन्दगीको लास्ट अप्सन होइन, तपाईँलाई बरु मैले पनि साथ सहयोगमा के के गर्नुपर्छ गरौँला, प्लिज बहिनी दिदी यसरी तपाईँले सुसाइड गर्ने बाटो नरोज्नुहोला। र धेरैजना दाजुभाइले पनि दुःख बिसाउँदै हुनुहुन्थ्यो विदेशबाट, बिस्तारै तपाईँहरू आउनुहुन्छ नेपाल, ल्याउने व्यवस्था हुन्छ भनिएको थियो। जति पनि धेरै धेरै थोरै भाडा यिनीहरूले लिएर यसरी गरे पनि, महँगी बढाए पनि पक्कै नेपाल आउनुहुनेछ अवश्य पनि। दुखी नहुनुहोस्, कोरोना लाग्यो भनेर नआत्तिनुहोस्, पानी टन्न पिउनुहोस्। पानीले चाहिँ के छ भन्नुहुन्छ भने विभिन्न विकारहरू, फोहोर दूषित चिजहरूलाई पखालेर जान्छ बाहिर, त्यस कारणले पानी बढी पिउनुहोस् न। यो त डक्टरको पनि सल्लाह सुन्ने हो हामीले, डक्टरभन्दा ठुलो म पनि होइन भन्दै सफा सुग्घरता रहने आफ्नो ठाउँमा सधैँ नै सफा हुने हो, आजै मात्रै सफा हुने होइन र आजै मात्रै हात धुनु भएको पनि होइन होला, सधैँ धुनुहुन्थ्यो। अब लकडाउनकै कुरा गर्दाखेरि अब हामीलाई केही गाह्रो पर्दा हामी ढोका महिनावारी हुँदा लकडाउनै हो, हामी जमानैदेखि लकडाउनमै बसेका थियौँ त एक हप्ता जति त बस्नै पर्छ। महिनावारी हुँदा ढोका सोका लगाएर आनन्दले बस्ने चलन अवश्य छ। त्यस कारणले गर्दा यो पुरानो संस्कारलाई पनि भुल्दै गरेकालाई सम्झिँदैछन् भन्दै नमस्कार गर्ने यो विश्वभरि चलेको छ, यो पहिल्यै सुरुमा आएकै हो। अलग्ग मान्छेसँग अँगालो मारिहाल्ने, गालामा किस गरिहाल्ने, ए जिउ हक गरिहाल्ने यस्ता खालका प्रथाहरू पनि खासै राम्रो चाहिँ होइनन्। यो कुरा यस्तो हो, हाम्रो हिन्दू धर्मले राम्रो मान्दैन भनेर भन्दा भन्दै पनि अहिले साँच्चीकै यो कुरा पनि बिस्तारै डिलिट हुन्छ कि भन्ने यसो मनमा लागेको कुरा छ भन्दै अब चाहिँ म बिदा हुन्छु। नमस्कार। धेरै बोल्न सकिनँ है हजुर, धेरैजना ज्योतिषहरूले पनि म्यासेज पठाउनु भएको छ, म त चिना हेर्छु, चिना मिल्दैन, हजुरले फोटो हेरेर बताइदिनुहुन्छ भनेर धेरैचोटि प्रयास गरेँ भन्नुभएको छ। धेरैजनाले धनगढीबाट दुईजना ज्योतिषहरू यहाँ म्यासेज गर्दै हुनुहुन्छ, धन्यवाद छ। र धन्यवाद ज्योतिषहरूलाई र माताहरू, पिताहरू, आमाहरू, दिदीबहिनी, दाजुभाइ, पत्रकारहरू, युट्युबरहरू, युट्युबर चलाउने भाइ दाईहरू सम्पूर्णलाई तमाम तमाम सम्पूर्णलाई स्वागत गर्दै र अब चाहिँ बिदा हुन चाहन्छु। जति पनिले मेरो बाबुको, मेरो छोराको, मेरो छोरीको सम्पूर्णको भविष्यवाणी भनेर चिन्ता व्यक्त गर्नुभएको छ। आज नभनी भोलि भन्छु, आज धेरै बोलियो, अब भोलि चाहिँ भविष्यवाणी नै हुन्छ, थोरै बोलेर भन्दै बिदा हुन्छु। ल हजुर, मलाई भक्तजनले मार्न आँट्नुभयो, गाह्रो भएको देखिन्छ माताजी प्लिज भन्नुभएको छ। शुभरात्रि है हजुर, सम्पूर्णलाई राम्रोसँग बस्नुहोस्, राम्रो सपना देख्नुहोस्। जय नेपाल। धन्यवाद। काठमाडौँबाट।